यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सहकारी ठगी प्रकरणमा प्रहरी हिरासतमा रहेका रबि लामिछानेलाई म्याद थप गरिएको छ र एक कोणबाट हेर्दा यो गरिनु उचित थिएन, राज्यले रबि लामिछानेमाथि अहिले विभेद गरिरहेको छ भन्ने कुराहरू उठिरहेको छ। आखिर के रबि लामिछानेमाथि राज्यले विभेद गरेकै हो या यो उनको विगतको कुकर्मको नतिजा हो त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान र अधिवक्ता स्वागत नेपाल। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
ल प्रतीकजी, यहीँबाट सुरु गरौँ।
धेरै धन्यवाद।
रबि लामिछानेलाई राज्यले विभेद गरे हो कि उनको विगतको कुकर्मको नतिजा हो, यो के हो?
होइन, कुनै पनि एउटा व्यक्ति, यो रबि लामिछानेको मात्रै होइन, मलाई के लाग्छ भने कुनै पनि एउटा सोसियल स्टेटस भएको, एउटा चाहिँ इकोनोमिकमा स्टेटस भएको अथवा एउटा मान्छे जो भाग्न सक्दैन, जसले चाहिँ प्रमाण नष्ट गर्न सक्दैन, जसले चाहिँ आफ्नो विरुद्धका कुराहरूमा चाहिँ धेरै प्रभाव पार्न सक्दैन, त्यस्तो मान्छेलाई समयभन्दा बढी होइन चाहिँ नि हिरासतमा राख्नु भनेको चाहिँ राज्यले आफ्नो शक्तिलाई अनुचित रूपमा दुरुपयोग गरेको हो नै, त्यसमा केही शङ्का छैन। रबि लामिछानेको केसमा पनि रबि लामिछानेको विरुद्धमा जुन केस लागेको छ, जुन सहकारी ठगीको कुराहरू छ, जुन चाहिँ नि त्यो मिडियामा चाहिँ नि ग्यालेक्सी मिडियामा लागेको पैसाको कुरा छ, 65 करोडको कुरा छन्, ती सबै कुराहरू सही या गलत जेसुकै होलान् अथवा कुनै लेभलसम्म कुनै हदसम्म सही पनि होलान् होइन। तर त्यो भन्नुको मतलब चाहिँ उनलाई चाहिँ नि हिरासतमै राखिरहनुपर्छ, दुःखै दिनुपर्छ भन्ने जुन राज्यले त्यो नियत देखाएको छ, त्यसले गर्दा चाहिँ के भने कानुनको शासनको चाहिँ धज्जी उडेको छ। तर यही कुरा चाहिँ नि रबि लामिछानेले गरेको थिए कि थिएनन्, रबि लामिछानेले त्यो किसिमको बदमासी गरेका थिए कि थिएनन् भन्दा रबि लामिछानेले पनि कानुनको शासन भन्ने यस्तो हुनुपर्छ, कानुनमा यसो गर्नुपर्छ, मैले नचाहिने काम गर्नु हुँदैन, जो भए त्यसलाई एरेस्ट गर्नु हुँदैन, म गृहमन्त्री भएँ भन्दैमा सम्पूर्ण कुरा सम्पूर्ण हात मसँग छ भन्ने कुराहरू, अथवा मिडियालाई होइन त्यो नि त्यो मिडियाहरू भनेको सबै राति रक्सी खाएर बस्छन्, एउटा एउटा कुरामा डिसिसन गर्छन्, एउटा एउटाको पछि लाग्छन्, सबै चाहिँ दुरुपयोग गर्छन् आफ्नो उसको भन्ने कुरा जुन रबि लामिछानेले गरे, त्यो गरेको कारणले गर्दाखेरि अहिले मिडिया पनि उनको विरुद्ध हुने अथवा सरकार पनि उसले चाहिँ उनले आफ्नो पालामा चाहिँ कैलाश सिरियादेखि लिएर सबैलाई चाहिँ उनले पनि थुनामा राखेको थियो, सबलाई थुनामा गर्न उनको थियो त्यो भनेर उनको विरुद्ध चाहिँ पूर्वाग्रही हुने दुइटै काम गलत हो। र मलाई के लाग्छ भने
भनेको भइराखेको चाहिँ अहिले राज्यले विभेद पनि गरिराखेका हो, उनले विगतमा कुकर्म पनि गरे हुन्, दुवै हुन्, दुवै गलत हुन्।
म चाहिँ त्यही भन्छु, कुकर्म उनले केही हातमा देखिने गरी सबैले देखिने गरी कुकर्म गरेको हो र जुन कुरामा मुद्दा लागेको छ त्यो कुकर्म हो कि होइन त्यसको लागि त अदालतसँग चाहिँ हामीले कुकर्म हो भन्नु पर्दैन। तर त्यो अदालतमा पुगिसकेको मुद्दामा उनलाई चाहिँ अझै खोजबिन गर्नुपर्छ भनेर जुन दुःख दिने चाहिँ नियत राखिएको छ, त्यो नियत चाहिँ जहिले पनि के भन्छ भने अहिले आफूलाई नपरेको हुनाले रबि लामिछाने प्रेसको विरोधी भए हुनाले, हाम्रो विरोधी भए हुनाले हामीलाई ठिक्क पर्यो भन्नको लागि चाहिँ सही होला। तर कानुनको शासन भएन, विधिको शासन भएन, नचाहिने काम खालि कागजमा लेखिएको छ पाइन्छ भनेर त्यो किसिमको जुन सरकारले विभेदकारी जुन काम गर्यो त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
ल स्वागतजी, के हो त रबि लामिछानेलाई राज्यले साँच्चै विभेद गरे हो त? अब हिरासतमा राख्नुपर्ने केही परिस्थिति हुन्थ्यो होइन, उनी भाग्ने कन्डिसन भए, उनले आफ्नो ऊहरू के अब तथ्य प्रमाणहरू लुकाउन सक्ने परिस्थिति भए, आफ्नो पदको दुरुपयोग गरेर अनुचित त्यसमा प्रभाव पार्न सक्ने परिस्थिति भए हिरासतमा राखिन्छ होला कोही व्यक्तिलाई अनुसन्धानको निमित्त। यतिखेर यो पनि होइन, तथापि किन पटक पटक म्याद थप गरेर रबि लामिछानेलाई हिरासतमा राखिराखिया छ भन्ने प्रश्न उठिया छ। यो राज्यले विभेद गरेकै हो भन्छन् मानिसहरू, यहाँलाई के लाग्छ?
विभेद पहिलो नम्बरमा मिडियाले गरेको छ,
रविमाथि?
दोस्रो नम्बरमा राज्यले गरेको छ। तपाईहरू शोषक सामन्तको मात्रै आवाज हो, तपाईहरू दुखी गरिबको आवाज होइन। तपाईहरूले कहिल्यै पनि रबि लामिछाने लगायतको पैसा बोकेर जाने भरिया रोशनी गुरुङलाई 6 महिना भयो जेल हालेको, त्यो बारेमा एक शब्द बोल्नु भएन, शोषकका बारेमा मात्रै बोल्नुभयो, सामन्तका बारेमा मात्रै, भोइस अफ the voiceless हुन सक्नु भएन। तपाईहरू सुकिला मुकिलाको मात्रै आवाज हुनुभयो।
एक नम्बर मिडियालाई तपाईँको आरोप।
आरोप होइन, तथ्य हो, होइन भने प्रमाणित गर्नु।
ल अर्को स्वीकार्य छैन, त्यो स्वीकार्य छैन, प्रमाण छ हामीसँग।
एक, नेपालको मिडिया शोषक सामन्तको मात्रै मिडिया हो। तपाईहरूले एकचोटि पनि रोशनी गुरुङलाई, म मात्रै एउटा मान्छे हो पहिलो, रोशनी गुरुङलाई 6 महिनादेखि जेल हालेकोमा तपाईँलाई कुनै चिन्ता छैन। पहिलो प्रश्न रोशनी गुरुङको बारेमा गर्नुहोस्, जसले छविलालहरूको पैसा रविहरूको पैसा बोकेर जाने भरिया भएको मात्रै कारणले 6 महिनादेखि जेलमा छिन्। एउटै सेयर होल्डर हो, एउटै ढङ्गले दुवैले सेयर छोडेर हिँडेको छविलालको बारेमा प्रश्न गर्नुहोस्। तपाईँ शेरबहादुर तामाङलाई पक्राउ किन नगरेको भनेर प्रश्न गर्नुहोस्। राज्यले विभेद गरेको छ, रविलाई मात्रै पक्राउ गर्यो, उहाँहरूलाई गरेन। अहिलेको राष्ट्रपतिको सल्लाहकार वकिल जो हुनुहुन्छ, हाम्रो कुँवरज्यू बाबुराम कुँवरज्यू योजनाकार मध्ये उहाँ पनि हो, उहाँलाई पक्राउ गरेर अनुसन्धान किन नगरेको? अपराध संहिताको दफा 79ले आएको जाहेरीलाई छैन भनेर कृष्ण जैसीको अहिले पछाडि फाइलबाट निकालेर दर्ता गरियो पुरानै डेटमा। त्यो लुकाउने अहिलेको आइजिपी पनि हो, उहाँलाई 79 बमोजिम 6 महिनाको कैद हुने व्यवस्था छ। रोशनी गुरुङलाई हतकडी लगाएर लगिएको थियो, रवि लामिछानेहरूलाई हतकडी लगाएर लगिएन, तपाईँ त्यसको विरुद्धमा बोल्नु भएन। रोशनी गुरुङलाई हतकडी लगाएको तपाईँ रमिता हेरेर बस्नुभयो, नेपालका मिडियाहरूले त्यसरी हेरे। म त्यही मान्छे हो जसले हतकडी नलगाइकन बालकृष्ण खाँडा लगेको विरुद्धमा एक्लो बहस गरेका थिएँ, पुरै बार देशैभरिको उल्टेर उहाँको पक्षमा गरेका थिएँ। मैले देखेको छु विभेद। रवि लामिछानेलाई हतकडी लगाइएन, राज्यले संरक्षण गरेको छ।
हतकडी मिडियाले लगाएको होइन स्वागतजी, त्यो हामीले जे छ देखाएका छौँ, एउटा कुरा भयो।
तपाईँहरूले रोशनी गुरुङलाई हतकडी लगाएको किन, रविलाई किन नलगाएको कहिले भन्नु भएन?
अब प्रश्न के हो भने रवि लामिछाने यतिखेर भाग्ने परिस्थितिमा हो, उनले के
नेपालको मिडिया अहिलेसम्म केही अपवाद छोडेर सुकिला शोषक सामन्तको मात्रै मिडिया हो। रोशनी गुरुङको बारेमा तपाईँले पहिलो चिन्ता व्यक्त गर्नु पर्थ्यो, गरिब खाने मान्छेको बारेमा कहाँ गर्नुभयो?
गरिरहेका छौँ, हामीले गरिरहेका छौँ, टेलिभिजनले हेर्ने गर्नुहोस् तपाईँ होइन, गरिरहेका अहिले
अहिले यो कार्यक्रम रवि लामिछाने छोडौँ, यो कार्यक्रम रोशनी गुरुङको बारेमा गरौँ।
सबैको गरौँ न, किन रवि लामिछाने अथवा रोशनी गुरुङ अहिले
होइन, रवि लामिछाने नजोडौँ, जरुरी छैन। के एमसिसीको विरोध गरेर पक्राउ पर्या हो?
ल अहिले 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 परिस्थिति के, उनलाई सुन्नु न, उनको यो हिरासत लम्बाइरहनु पर्ने परिस्थिति हो कि होइन कानुनी दृष्टिकोणबाट हेर्नु त।
के गरे? महाकाली सन्धिको विरोध गरेर पक्राउ पर्या हो? होइन। रोशनी गुरुङलाई यत्रो समय किन थुनेको?
ए भनेको रोशनी गुरुङलाई गलत गरेको छ भने रवि लामिछानेलाई गलत गर्नु सही हो?
तपाईँ उहाँको बारेमा कुरा गर्नु न। अनि रोशनीलाई थुन्नु हुने, रविलाई नहुने तपाईँ को हो?
ए अर्को गलत सही हो, एउटा गलत अर्को गर्न सकिन्छ?
रविको को हो तपाईँ? होइन होइन, तपाईँ रोशनी गुरुङको बारेमा, सुकिला मुकिलाको होइन, श्रमिकको बारेमा कुरा गर्नुहोस्।
ए भनेको रोशनी गुरुङलाई थुन्नु बेठिक हो, त्यस कारण रवि लामिछानेलाई थुन्नुपर्छ, तपाईँ त्यो भन्नु भएको छ?
कोही हो तपाईँहरूको यो इस्यु नै हुँदैन थियो। रविलाई थुनेको कारणले मात्र तपाईँहरू मिडियामा बिक्छ भनेर बोल्नुहुन्छ। दुखी गरिब यो मिडिया त्यत्तिकै ल्याएको होइन, 46 सालपछिको मिडिया स्वतन्त्रता नि दुखी गरिबका लागि हो, रोशनी गुरुङहरूका लागि हो।
त्यस कारण रविलाई गरेको विभेद चाहिँ सही छ कि भने रोशनी गुरुङलाई विभेद भयो?
रविलाई नेपालको इतिहासमा पहिलोचोटि हिरासतबाट लाइभ आउने मान्छे हो। नेपालको इतिहासमा पहिलोचोटि न्यायाधीशसँग एक्लै इजलासमा कुरा गर्ने मान्छे हो।
मेरो प्रश्नको जवाब दिनुहोस् न तपाईँ स्वागतजी, रवि लामिछानेलाई राज्यले विभेद गरेको छ कि छैन त्यो भन्नुहोस्।
होइन, तपाईँहरूले विभेद गर्नुभयो भने त राज्यले विभेद गर्यो किनभने बाबुराम कुँवरलाई समाएन, किनभने यो अहिलेको तपाईँको चाहिँ हाम्रो तामाङज्यू नेपाली कङ्ग्रेसको सभापति उपसभापतिलाई समाएन, एमालेको त्यो दम्पति द्वय छन् नि सार्वजनिक लेखा समितिको त्यो सरी धनराज गुरुङज्यूलाई समाएन।
तामाङजी होइन, नेपाली कङ्ग्रेसको धनराज गुरुङको कुरा गर्नुभयो तपाईँले,
माफी चाहन्छु, मैले त्यो केपी ओलीज्यूले बङ्गलादेशको बारेमा बोलेको जिब्रो चिप्लिँदाखेरि हटाइनु भएको थियो नि, उहाँको आएछ दिमागमा, माफी चाहन्छु।
शेरबहादुर तामाङको कुरा गरे होला।
अब अर्को कुरा के हो भने सार्वजनिक लेखा समितिको त्यो एकजना चाहिँ ऋषिकेश पोखरेल भनेर उहाँको श्रीमती चाहिँ कोइराला होइन, उहाँहरूलाई तत्काल पक्राउ गर्नुपर्छ। खोइ राज्यले विभेद गर्यो, रविलाई मात्रै पक्राउ गर्यो, उहाँहरूलाई गरेन, विभेद गर्यो, म भनिरहेको छु त। तर तपाईँहरूले प्रश्न उठाउँदा रोशनी गुरुङलाई
त्यो त रवि, मेरो प्रश्न चाहिँ यतिखेर के हो भने पटक पटक जसरी अहिले म्याद थपिएको छ त्यो आवश्यक छ या छैन? कानुनी कोणबाट भन्नुहोस् न,
आवश्यक होइन, त्यो आवश्यक छ भनेर उहाँहरूले बनाएको कानुन हो, मैले बनाएको हो र?
कानुनी कोणबाट चाहिँ सही हो त्यो?
होइन, कानुन उहाँहरूले बनाएको सही हो भनेर बनाउनु भएको छ, मैले बनाएको हो र कानुन?
तपाईँ एउटा कानुन व्यवसायको नाताले चाहिँ के हो, जस्तो जे कानुन बनाए मान्ने हो?
होइन। 90 दिनसम्म थुन्न पाउने छ होइन, 60 दिन मात्रै होइन, त्यो उहाँलाई मात्रै होइन, यो अहिले तपाईँको भद्दा अश्लील एउटा चाहिँ
अघि प्रतीक प्रधान भन्दै हुनुहुन्थ्यो धज्जी उडाइयो कानुनको, राज्यले विभेद गरेकै हो।
कानुनको धज्जी यसकारण उडाइयो कि न्यायाधीशसँग इजलासमा एउटा अभियुक्तलाई एक्लै बोल्ने, बलात्कारका अभियुक्तलाई मात्रै हुन्छ। रवि लामिछानेज्यूले एक्लै बोल्नुभयो न्यायाधीशसँग, हो, एक्लै सल्लाह गरेको यहाँले समाचार दिनुभएको थियो कि बलात्कारको पीडितले मात्रै गर्छन्। उहाँलाई विभेद गरेर राज्यले अरूलाई भन्दा बढी सुविधा दिएको छ, हतकडी लगाएको छैन, न्यायाधीशसँग एक्लै कुरा गर्न दिएको छ, त्यहाँबाट पत्रकार सम्मेलन गरेको छ, भाषण गरेको छ, यस्तो विभेद गर्न पाइन्छ? उहाँलाई चाहिँ त्यसरी लगेर
सहुलियतपूर्ण विभेद भएछ ल प्रतीकजी, उहाँको दृष्टिकोणमा सहुलियत दिने विभेद भएछ।
होइन होइन, त्यो मात्र होइन, विभेद भयो। हाम्रो चाहिँ शेरबहादुर तामाङहरूलाई नसमाएको किन?
धनराज गुरुङ भन्नु न,
सरी, धनराज गुरुङलाई माफी चाहन्छु यसमा म टाइम एन्ड अगेन, धनराज गुरुङज्यूलाई नसमाएको किन? बाबुराम कुँवरज्यूलाई नसमाएको किन? एमाले दम्पति दया पोखरेल र कुरा नसमाएको किन?
त्यो के मलाई सोधेको? मैले हामीले मिडियाले समात्ने हो, प्रश्न उठाइराखेका छौँ हामीले।
किन भनेर हेर्दाखेरि, विभेद गरेको देखियो।
भनेको सहुलियतपूर्ण विभेद गरिएछ भनेको प्रिभिलेज दिएर विभेद गरिएछ उहाँको दृष्टिकोणमा।
होइन, स्वागतजीले भनेको कुरामा सबैभन्दा पहिला कुरा हामीले के बुझ्नुपर्छ भने उहाँले मिडियाले रोशनी गुरुङको समाचारै लेखेन, मिडियाले धनराज गुरुङको समाचारै लेखेन, मिडियाले अरू कुनै कुराको समाचारै लेखेन, मिडियाले रवि लामिछानेलाई दिएको चाहिँ गलत तरिकाले चाहिँ सरकारले दिएको जुन सुविधाहरू छ त्यसको विषयमा कुरै लेखेन भने उहाँ चुप लगाएर बस्नुभयो त होइन।
उहाँ बोलेको कुरा त मिडियाले राख्यो होला नि त। त्यस कारणले एकोहोरो मिडियालाई जुन हिसाबले साबोटाज गर्ने किसिमको उहाँको जुन कमेन्ट छ त्यो गलत हो।
पूर्वाग्रह छ, त्यो त स्वीकार्य छैन भनिसक्यौँ हामीले।
उहाँ आफै मिडियाबाट आउनुभएको मान्छे हो, उहाँले त्यो मिडियामा त्यसरी चाहिँ राख्नुहुन्छ।
रिस छ क्या उहाँलाई मिडियाप्रति।
किनभने मिडिया भनेको को हो होइन? अहिले हामीसँग चाहिँ अनलाइनको कुरा गर्ने भने 4000 भन्दा बढी अनलाइनहरू छन्, न्युज पेपरहरूको कुरा गर्ने 2-3 हजार न्युज पेपरहरू छन्, टेलिभिजनको कुरा गर्ने 100वटा भन्दा बढी च्यानल छन्, उसको कुरा गर्ने हो भने रेडियोको कुरा गर्ने 1000वटा भन्दा बढी रेडियो स्टेसन छन्। अब त्यो कुराहरूमा रोशनी गुरुङको कुरा आएको छ कि छैन, अर्को त्यो कुराले पकड लियो कि लिएन, त्यो कुरा पपुलर भयो कि भएन र रविको कुरा किन पपुलर भयो भन्ने कुरा बुझ्नु पऱ्यो नि त पहिला। रोशनी गुरुङको कुरा आयो त रोशनी गुरुङको कुरा त्यति चाहिँ समातेर गइएन हो, किनभने जो भोइसलेसको भोइस हुनुपर्छ, उसलाई अन्याय परेको छ, उनको विषयमा पनि कुरा गर्नुपर्छ।
होइन यही
तर हामीले एउटा कुरा पनि त बुझ्नुपर्छ नि त, संसदमा 21-22 सिट लिएर चाहिँ नि जुन पार्टी अगाडि बढेको छ, संसद त्यत्रो जनताको प्रतिनिधित्व भएर बसेको छ, त्यसको चाहिँ नि सभापति हो नि त होइन। हरेक व्यक्तिले आफूले गरेको कामको आधारमा मिडियाको कभरेज पाउने हो नि। नभए त्यसो भए आज चाहिँ गीत त उसले पनि गाइरहेछ, चाहिँ नि एउटा चाहिँ सडकमा बस्ने केटोले पनि गाइरहेछ, तपाईँहरू चाहिँ किन फलानु गायकको मात्रै कुरा गर्नुहुन्छ होइन, किन चाहिँ उसलाई मात्रै राख्नुहुन्छ भन्ने खालको कुराहरू त मिडियाले कसरी भ्याउन सक्छ त? मिडियाले जहिले पनि मिडियाले के गर्छ भने मिडियाले जो मान्छेको विषयमा कुराहरू आउँछन् त्यो मान्छेको विषयमा जनता, त्यो मान्छे जनताहरूमा कति पपुलर छ, जनताले त्यो मान्छे कति कुरा हेर्छ, जनताले कति चाहन्छ भन्ने कुरा हो। त्यस कारणले मिडियाले एउटा ब्यालेन्स राखेर हिँड्छ पहिलो कुरा
होइन, स्वागतजीको एउटा आरोप के थियो भने मिडियाले जो बेच्छ त्यसलाई बिकाउन खोज्यो, रोशनी गुरुङलाई हतकडी लगाउँदा देखाएन, रवि लामिछानेलाई हाइलाइट गर्यो भन्ने उहाँको आरोप छ नि।
होइन। त्यो कुरा चाहिँ नि म के भन्छु भने रोशनी गुरुङलाई देखाउने पनि मिडिया छन्, रबि लामिछानेलाई देखाउने मिडिया छन्, एउटै मिडियाले दुवै थोक पनि गरेका छन्। तर अलि बढी कभरेज रबि लामिछानेको किन भयो भन्ने कुराको मात्रै मैले डिफेन्ड गरेको, त्यो होइन कि रोशनी गुरुङको आउने हुँदैन थियो, रबि लामिछानेको मात्रै आउनु पर्थ्यो भनेको पनि होइन।
तर
र रबि लामिछानेलाई एकदम पोजिटिभ लाइटबाट देखाएको पनि छैन मिडियाले। बरु रबि लामिछानेको विरुद्धमा जसरी तपाईँले अहिले कार्यक्रम चलाउँदै हुनुहुन्छ, रबि लामिछानेको विरुद्ध अन्याय भयो कि भएन भन्ने कुरा, यो कुरा अन्याय हो भन्न सक्नुपर्छ। किनभने भोलि यो सबैलाई पर्छ। कोही पनि सेलिब्रिटी, कोही पनि एउटा चाहिँ नि क्षमता भएको व्यक्ति, कुनै पनि एउटा चाहिँ नि राज्यको लागि अथवा त्यो सरकारमा भएका दलहरूको भोलिको प्रतिपक्ष एकदम सशक्त प्रतिपक्षको रूपमा उभिन्छ भने उसलाई गलत तरिकाले चाहिँ नि दुःख दिनु हुँदैन,
आक्षेप लगाउने अथवा पूर्वाग्रह साध्ने, प्रतिशोध साध्ने काम राज्यले गरेको छ कि छैन?
त्यो काम गर्नु हुँदैन। हामीले भन्नु त्यो
रबि लामिछाने त एउटा प्रतिनिधिमूलक पात्रको रूपमा हामीले लिएका छौँ। राज्यलाई नचाहिएको खण्डमा, मन नपरेको खण्डमा, जस्तै समीकरणका निमित्त रबि लामिछानेको जब सङ्ख्या चाहिएन, संसदीय गणित चाहिएन, त्यतिखेर चाहिँ कारवाही गर्न सुरु गरियो भन्ने कुराहरू पनि चलिरहेका छन्। राज्य विभेद गर्छ, अहिले रबि लामिछाने परे भोलि जोसुकै पर्न सक्छ, कुरो त्यो हो।
त्यति हो।
ल स्वागतजी, तपाईँको मिडियाप्रतिको पूर्वाग्रह अस्वीकार गर्दै प्रश्न के हो भने रविमाथि प्रतिशोध साधियो, राज्य प्रतिशोध साध्छ, उद्धत छ, यहाँ प्रतीक प्रधानको दाबी। तपाईँलाई त्यो लाग्दैन?
आदरणीय वरिष्ठ पत्रकार मेरो गुरु प्रतीक प्रधानज्यूले भन्नुभएको कुरामा मेरो सहमति नै छ। मिडियाको आफ्नो एउटा नेचर हुन्छ, त्यो नेचर अनुसारै गर्ने हो।
मिडियाप्रतिको पूर्वाग्रह किन ओकलेको अघि?
होइन, पूर्व यसो छ, सत्य देखाइदियो भने मान्छेलाई रिस उठ्छ।
क्षमा माग्नुहोस् मिडियासँग, माफी माग्नुहोस्। होइन, तपाईँले रोशनी गुरुङदेखि लिएर धनराज गुरुङसम्मको समाचार चाहिँ मिडिया मार्फत पाएन?
ल होइन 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 होइन, रोशनी गुरुङको त तपाईँहरूले गर्दै मिडिया अधिकांशले गर्दै गरेन, शोषक सामन्तको मात्रै बढी देखाउने।
ए होइन, तपाईँको आफ्नै छ च्यानल। को हो शोषक सामन्त? हामीले जो जसलाई देखायो त्यो जम्मै शोषक सामन्त तपाईँका लागि होइन?
ए संसदीय व्यवस्था मान्ने मुख्य राजनीतिक दलका सबै नेताहरू हुन्। यिनीहरूले जीवनभरिको एक छाक पनि आधा पेट पनि आफ्नो पसिनाको कमाइ खाएका छन्, सबै राज्य कोषबाट खाएका छन्। एउटा सिटामोल पनि आफ्नो परिश्रम परेको पैसाबाट यिनीहरूले उपचार गरेका छन्। 10 अर्ब 41 करोड रुपियाँ खर्च भइसकेको छ यिनको स्वास्थ्य उपचारका लागि। मैले रिट हालेको छु सम्मानित सर्वोच्च अदालतमा फिर्ता पाउनका लागि। यो बिचमा 9834 जना मान्छे जीवनजल खान नपाएर मरेका छन्, तथ्याङ्कसहित बोल्छु म। त्यो भएको हुनाले शोषक सामन्तको मात्रै बढी देखाउने। हामीले यो कार्यक्रमको सुरुवातै रोशनी गुरुङ
रवि लामिछाने शोषक सामन्त अन्तर्गत परे तपाईँको नजरमा कसरी हो प्रमाणित गर्नुहोस्।
किन होइन, अघि प्रतिपक्ष कुनै के के भन्दै हुन्थ्यो, उहाँ सत्तापक्षै हो। उहाँ पनि सांसद खरिद बिक्री गरेर विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्थाको एउटा कम्पोनेन्ट हो। उहाँले यही व्यवस्थाको निरन्तरता चाहनु भएको छ। उहाँको मूल गुरु भनेकै प्रचण्ड, ओली, देउबा, झलनाथ र माधव नेपाल हुन्। उहाँले उनीहरूलाई पटक पटक सरकार बनाउनका लागि म सहमति दिन्छु भनेर सही गर्नुभएको कागज त तपाईँले पनि देखाउनु भएको छ सञ्चार माध्यममा। त्यो भएको हुनाले उहाँ सत्तापक्ष नै हो। अब अघि मैले भन्दै गरेको यहाँ अनुसन्धान भइरहेको छ। यस्तो अनुसन्धान यति मात्रै समयमा नि अहिलेसम्म सहकारीमा कसैको सकिएको छैन, उहाँको सकिनु पर्ने कसैको सकिएको छैन। अस्ति प्रधानमन्त्रीले भन्दै हुन्थ्यो नि 578 75 जना सहकारी ठगीमा छन् जेलमा भनेर, त्यो मध्ये अधिकांशको मुद्दा मैले हेरेको छु।
होइन, हिरासतमा
संसदीय छानबिन समितिले मलाई बोलाएको पनि थियो सुझावको लागि।
राख्नुपर्ने कन्डिसन हो त अहिले रबि लामिछानेको?
ल किन होइन, किन होइन, होइन ल प्रमाण नष्ट गरेको त प्रमाणित भइसक्यो त।
उनी भाग्न सक्छन् निस्केपछि? उनले आफ्ना प्रमाणहरू नष्ट गर्न सक्छन्?
उहाँको विरुद्धमा आएको जाहेरी दर्ता नगरेको र अहिले त्यही जाहेरी दरखास्त अन्तर्गत उहाँ मात्रै अनि पक्राउ गरेको हो। एकचोटि गृहमन्त्री भइसकेको मान्छे सूचनाको स्रोतमा पुगेको हुन्छ। त्यसो भएको हुनाले अहिले नै रबि लामिछाने होइन रोशनी गुरुङलाई किन नछोडेको भन्नुपर्छ के?
ठिक छ, त्यो पनि भन्नु न तपाईँ, त्यो पनि भन्नु न, भन्दा दिइरहेका छौँ हामी, भन्नुहोस् न।
त्यो हो प्रश्न, त्यो हो प्रश्न।
अनि प्रश्न चाहिँ के हो भने रबि लामिछानेको विषयमा उनलाई प्रतिनिधित्वमूलक पात्र बनाएर मेरो प्रश्न के हो भने राज्यले विभेद गरेको हो कि होइन उनीमाथि?
कार्यक्रम यसमा केन्द्रित हुनुपर्छ। होइन रबि लामिछाने मैले एकछिन राष्ट्रियताको बारेमा बोलेर पक्राउ परेको हो, राष्ट्रियताको बारेमा बोलेर पक्राउ गरेको हो, असमान सन्धिहरू खारेज गर्नुपर्छ भनेर पक्राउ परेको हो कि अपराधका लागि हो?
गरेको हो कि होइन उनीमाथि? जेमा पक्राउ
अपराधको अनुसन्धान हुनु लोकतान्त्रिक मुलुकमा हुँदैन। यसरी अपराधको अनुसन्धानलाई व्यवधान खडा गर्ने गरिकन संसारको सबभन्दा भद्दा र अश्लील सडक प्रदर्शन भइरहेछ नेपालमा। सहकारी लुटेर खान पाउनुपर्छ भन्ने नारा लागेको छ। गणतन्त्र कि के तन्त्र अरे भन्दै गरेको विधायकले बोलेको सुन्नुभयो होला। यति अश्लील भद्दा र मुलुकको बेइज्जती हुने खालको प्रदर्शन अहिलेसम्म संसारमा भएको छैन।
भनेपछि रबि कुकर्मको नतिजा भोग्दैछन्।
आफ्नो कर्म सबभन्दा कुकर्मको नतिजा त जनताले भोगिरहेका छन् होइन?
जनताले के कुकर्म गरेर?
जनताले कुकर्म भनेको चाहिँ छानी छानिकन यो व्यवस्था चाहिँ आजीवन प्रधानमन्त्री हुन पाउने संविधान मान्छ अनि छचोटि किन भएको भनेर भन्छ, भोट चाहिँ उसैलाई हाल्छ। त्यो भएको हुनाले व्यवस्था यही मानिसकेपछि यो व्यवस्था मान्नेले यहाँ नेता नेताले छुट पाए सहुलियत पायो भनेर भन्न पाइँदैन। तपाईँले लेख्नु भएकै त्यही छ। अस्ति विशेष अदालतले के गर्यो? बालुवाटारको जमिन खाएको कुरा ल्याएको कुरा गर्ने निर्णय भ्रष्टाचारपूर्ण हो भन्यो विशेष अदालतले, तर निर्णय गर्ने नेताको पेसा नीतिगत निर्णय गरेर भ्रष्टाचार गरेर खाने हो, यिनलाई मुद्दा लाउन पाइँदैन भनौँ, अनि कर्मचारीलाई मात्रै जेल ठोको। तर मै कायम गर्ने फैसला को कोबाट भएको छ थाहा छ? प्रधान न्यायाधीश भइसकेका तीनजना न्यायाधीश, खिलराज रेग्मी, यो तपाईँको चाहिँ रायमाझीज्यू, अर्को अनुपराज शर्माज्यू, यी तीनजना प्रधान न्यायाधीश भइसकेकाहरूले मैको नाममा कायम गर्नु भनेर फैसला गरेका छन्। त्यसपछि अरू दुईजना न्यायाधीश धेरै मिडियाले ल्याएर बडा चाहिँ होइन देखाइरहेका हुन्छन्, बलराम केसीज्यूको इजलास र राजेन्द्र कोइरालाज्यूको इजलासले व्यक्तिका नाममा लानुपर्छ, सरकारका नाममा ल्याउन पाइँदैन भनेर फैसला गरेका छन्। मै फैसला बमोजिम भएको भन्ने कुरो विशेष अदालतमा लेखिएको छ। विशेष अदालतको फैसला नेतालाई छुट, विभेद त त्यहाँबाट छ हेर्नुहोस्। त्यसमा नेता जति सबै समान हुने, एउटा त्यो एनिमल फार्म भन्नेमा चाहिँ जर्ज आर्वेलको चाहिँ केही पशु सबै पशु समान, केही पशुहरू अझ समान हुन्छन् भने जस्तो अझ समान त्यहाँ भएको छ। यसले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने अपराधको अनुसन्धान भइरहेको हो, अरूहरूलाई भएको भन्दा बढी गरियो भने बेग्लै कुरा हो, तर सामान्य एउटा प्रक्रिया
यहाँ बढी गरिया छैन होइन त, रविमाथि त्यस्तो केही बढी गरिया छैन, त्यस कारण विभेद होइन, विभेद होइन।
छैन। धेरैवटा मुद्दा छन् नि त, सम्पत्ति शुद्धिकरणको छ, कहाँ यसलाई विभेद भन्यो भने त, यसलाई विभेद भन्यो भने उसले विभेद के हो बुझेकै छैन।
त्यसो भए यो विभेद होइन हो त्यसो हो भने। प्रतीकजी, ल प्रतीकजी, तपाईँ भन्दै हुनुहुन्थ्यो राज्यले धज्जी उडायो कानुनी शासनको अथवा प्रतिशोध साध्यो यो खालको अलिकता सेलिब्रेटी खालको व्यक्तिलाई।
यसमा दुईवटा कुरा छ। हाम्रो स्वागतजी र म ठ्याक्कै दुईवटा पक्षमा पनि कतिपय कुरामा छैनौँ होइन, र कतिपय कुरामा चाहिँ नि स्वागतजीकोमा मलाई अलिकति डिफ्रेन्सिएस लाग्यो। स्वागतजी चाहिँ अहिले रविको कुरा नगरेर व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ होइन, राजनीतिक नेताको पनि कुरा नगरिकन यो व्यवस्थामै यस्तो किसिमको राजनीतिक नेताहरूको चाहिँ उदय हुन्छ, त्यो व्यवस्थै ठिक छैन भन्ने कुरा गरिदिन्छ। त्यस कारण अलिक पर कुरालाई अलिक पर लाइन लग्ने कोसिस हुँदैछ। मलाई चाहिँ मेरो विचारमा के लाग्छ भने
प्रश्नको जवाब दिइरहनु भएको छैन, घुमाइरहनु भएको छ
अब यो कुराहरूलाई चाहिँ नि व्यवस्था हामीले यो चाहिँ नि जुन गणतान्त्रिक सङ्घीय समावेशी व्यवस्था लिएर आएका छौँ त्यसमा सुधारै हुनु पर्दैन भन्ने कुरा छैन। त डेमोक्रेसीभन्दा बढी अगाडि गएर अर्को किसिमको सुधार हुँदैन।
होइन। उहाँको कुरा चाहिँ के हो भने ठुलालाई, पहुँचवालालाई, नेतालाई चाहिँ जे गरे पनि विभेद भयो भनिहाल्ने, सानालाई कति धेरै उनीहरूले सहिरहेका छन् त्यो त्राट त्यो नदेख्ने भन्ने मूल कुरो उहाँको त्यो रह्यो।
होइन, सानालाई परेको समस्या देख्नु हुँदैन भन्ने त मेरो कुरै होइन, होइन त्यो होइन।
उहाँले आरोप लगाइसक्नुभयो यो ठुलाको मात्रै होइन,
उहाँले चाहिँ नि म उहाँलाई च्यालेन्ज गर्छु, बाह्रखरीको म लिङ्कै पठाइदिन्छु नि कतिवटा लेखेको छ भनेर समाचार।
शोषक सामन्तहरूको प्रतिनिधित्व गर्छ, उनीहरूको मात्र आवाज बुलन्द गर्छ नेपालको मिडियाले भनिरहनु भएको छ पटक पटक उहाँ।
होइन, नेपालको मिडिया भन्ने उहाँले नेपालको मिडिया भन्ने कसैलाई पनि थाहा छैन, कति छ मिडिया, कति कभरेज छ, कति कुरा छ, के हो मिडिया भन्ने।
होइन, तपाईँ एउटा लिडिङ अनलाइनको प्रधान सम्पादक हुनुहुन्छ, त्यो आरोप मैले तपाईँप्रति राखेँ,
मेरो त म लिङ्क पठाइदिन्छु भनिहालेँ नि। हो, मैले त्यो लिङ्क पठाइदिन्छु उहाँलाई। रोशनी गुरुङको विषयमा लेखेका कुरा पनि पठाइदिन्छु, धनराज गुरुङको विषयमा लेखेका कुरा पनि पठाइदिन्छु, रविको विरुद्धमा लेखेका कुरा पनि पठाइदिन्छु।
उहाँले पढ्नुहुन्न नि त, नपढिकन उहाँ भावना बनाउनुहुन्छ।
तथापि म के भन्दैछु भने स्टेट जिम्मेवार हुनुपर्छ। शक्ति छ भन्नेमा कानुनमा लेखिएको छ भन्दैमा स्टेटले गैर जिम्मेवारपूर्ण काम गर्नु हुँदैन। रविको केसमा अब स्टेटको काम गैर जिम्मेवारपूर्ण हुँदै गइरहेको छ भन्ने मात्रै मेरो कुरा।
तर त्यही प्रकृतिको मुद्दामा पूर्वपक्षमा मानिस जेल गइरहेका छन्, 60 दिनभन्दा बढी मानिस हिरासतमा बसिरहेका छन्। रविलाई त अहिले 3 हप्ताभन्दा बढी भयो, किन रविको मात्रै विषय उठ्छ? उहाँको प्रश्न
ठिक छ, उहाँको कुरा ठिक छ, तर मैले के भन्दैछु भने रविको केसमा हामी कुरा कसैलाई पनि त्यसो अन्याय हुनु भएन। म त पुराना अरू केसेसहरूमा पनि
भनेको रोशनी गुरुङलाई अन्याय भयो भन्दैमा रविको अन्याय जायज छैन।
कसैलाई पनि अन्याय हुनु हुँदैन पो भन्नु पऱ्यो त। फलानालाई अन्याय भइरहेछ त्यस कारणले तिमीहरूले चाहिँ उसको मात्रै विषयमा बोल्छौ भन्नु भएन। र मैले फेरि अहिलेसम्म रविलाई गिरफ्तार गर्नु हुँदैन, रविको केस खोज्नु हुँदैन, रविको जुन सहकारीमा थियो उसको ठगी प्रकरणमा कहाँ छ हात छ भन्ने कुरा खोज्नै हुँदैन सरकारले भने होइन। तर एकहोरो किसिमले अब चाहिँ साङ्गठनिक अपराध लगाएर हुन्छ कि के गरेर हुन्छ, बढीभन्दा बढी कति दिन हिरासतमा राख्न सकिन्छ त्यति मात्रै हिरासतमा राखेर उसलाई मेन्टल्ली टर्चर दिने र अथवा एउटा मेसेज दिने, सरकारले जे पनि गर्न सक्छ भन्ने मात्रै मेसेज दिने। भोलि यो चाहिँ नि सहकारीको सम्पूर्ण मुद्दा चाहिँ नि केही पनि अगाडि नै नबढ्ने, केही कुरा पनि निर्णयमा नआउने, अथवा चाहिँ नि भोलि होइन त्यो फास्टफुड भएर जाने भयो र सहकारी पीडित जतिले पैसा जम्मा गरेछन् सहकारीमा ती सबैको पैसा नउठ्ने अवस्था भयो भने त त्यो पो गलत भयो त हैन। एउटा मान्छेलाई, एउटा व्यक्तिलाई कसैको चाहिँ नि उसमा लयमा लागेर अथवा कुनै नेतालाई लाग्यो कि यसलाई अब म ठिक गर्छु भन्ने ठिक ठाउँमा राख्छु अथवा भोलिको इलेक्सनमा यो स्ट्रङ भएर आउँछ म यसलाई कमजोर बनाउँछु भन्ने सोच हो भने गलत हो भन्छु।
ल स्वागतजीहरू त मूलधारको मिडिया हेर्नु छोड्नुभयो क्या अरे, बाह्रखरी.com एकचोटि हेर्नु, उहाँले लिङ्क पठाइदिन्छु भन्नुभएको छ होइन, आरोप लगाइरहनु भएको छ।
होइन,
तपाईँहरू आफ्नै चर्का युट्युब भिडियो हेरेर आत्मरतिमा रमाउनुहुन्छ, अनि कहाँ पाउनुहुन्छ?
यो
मिडियाले के गरिरहेछ थाहा कसरी पाउनुहुन्छ?
आरोप भन्न सुशील सरलाई साह्रै मजा आउँदो रहेछ। मैले अघि भनेकोमा पनि मैले सबैलाई भनेर भनेको छैन, नेपालको सम्पूर्ण भनेको छैन, पछि दोहोऱ्याएर भन्दा पनि भनेको छैन। तर
औँला उठाइ उठाइ तपाईँहरूले भनिरहनु भएको थियो नि त यसरी।
होइन, तपाईँलाई त सिधै भने नि, यो कार्यक्रमको सुरुवातै तपाईँले रोशनी गुरुङलाई यत्रो समय किन थुनेको भनेर गर्नु पर्थ्यो, कसैले गरेन हौ त्यस्तो।
त्यो विषय आउँछ क्या यी कार्यक्रमको प्रसङ्गमा आयो, तपाईँले झिक्नुभयो।
कहाँ आउँछ, बाध्य भएर रविको बारेमा बोल्नु परेपछि अब हामीले उठाएपछि गर्नुहुन्छ।
ल भन्नु न, प्रश्न चाहिँ के हो भने उहाँले यहाँ प्रतीक प्रधानजीले भने जस्तो कसैलाई विभेद भयो भन्दैमा त्यो फेरि रविको माथिको विभेद जायज छ भनेर भन्न सकिन्छ?
त्यसकारण होइन होइन होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्नु छ, अनुसन्धान गर्नु छ, सङ्गठित अपराधको हेर्नु छ, सहकारी ठगीको हेर्नु छ, किर्तेको हेर्नु छ, कर छलीको हेर्नु छ, सबै छ त।
आवश्यक छ त्यो सबै कानुनीकरणबाट? के उहाँले भने जस्तो, प्रतीकजीले भने जस्तो त्यो अनावश्यक खालका झुटा मुद्दा लगाउने प्रयास गरिरहेछ राज्यले?
न होइन, एकछिन एकछिन, होइन होइन होइन, बिचराहरूलाई जानकारी दिउँ जसले झुटा मुद्दा भन्दैछ। नसाटिने चेक उहाँले दिएर सेयर लेनदेनको कारोबार भएको त थाहा छ तपाईँलाई। नसाटिने चेक के हो? कर छल्ने राज्यको। स्वागत नेपालले गरेको थियो, सुशील पाण्डेले गरेको थियो भने अहिले सिधै हुन्थ्यो त्यो जेलमा, कोही बोल्नेवाला थिएन। तर यी नेताको बारेमा बोल्नुहुन्छ तपाईँहरू, बोलिन्छ। यही फरक छ। कानुन सबैका लागि समान हो, कानुनी शासन भनेको त्यो हो। कुनै शोषक सामन्त सुकिला मुकिला विदेशी एजेन्टका लागि मात्रै यसो हुनुपर्ने, अरूका लागि सर्वसाधारणका लागि होइन भन्ने होइन। यसैले गर्दा यति पाँचवटा मुद्दाको अनुसन्धान यति छोटो समयमा सकिन्छ? अनुसन्धान के हो? अनुसन्धान गर्ने त मैले बनाएको कानुन हो, उहाँहरू आफैले पास गरेको कानुन हो त। पाँचवटा मुद्दाको अनुसन्धान गर्न समय लाग्छ। तर प्रश्न के हो भने अनुसन्धान रोशनी गुरुङको चाहिँ सकियो, उनलाई छोडिहाल्नुपर्छ, तत्काल पक्राउ गर्नुपर्छ। अघि मैले भनेका मान्छेहरूलाई त्यता पो जानुपर्छ।
रवि लामिछानेमाथि चाहिँ अहिले राज्यले विभेद गरेको भन्नेहरू ती ए
अनि अनुसन्धानलाई त विभेदकारी हुन्, विभेदकारी हुन्। उनीहरू गरिब दुखी निमुखाको अनुहार सम्झिँदैनन्, स्वार्थ उनीहरूबाट केही पुरा हुँदैन नि त। म दुखी गरिबको बारेमा बोल्ने मान्छे हो, निःशुल्क मुद्दा लड्ने मान्छे उनीहरूको।
ल हुन्छ, म यो विषय फेरि लिएर आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ रवि लामिछानेलाई राज्यले विभेद गरेकै हो या उनले अहिले विगतको कुकर्मको नतिजा भोग्दैछन् त भन्ने विषयमा बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान र अधिवक्ता स्वागत नेपालसँग। प्रधानजी, भनेको हामी ठुलाका निमित्त मात्रै आवाज बुलन्द गरिरहेका छौँ अथवा मिडियाको कुरा गर्दा बढी कभरेज उनीहरूको मात्रै गरिरहेका छौँ, त्यो एक किसिमले सत्य हो है फेरि
होइन, धेरै हदमा सत्य हो। नेपाली मिडियाहरू त्यो त जिम्मेवारपूर्ण भएर सबै जिम्मेवारीपूर्वकहरू सबै काम गरिरहेछन् भन्ने कुरामा मैले 100% चाहिँ नेपाली मिडियाको पक्षमा लिएको पनि छुइनँ होइन। र त्यो चाहिँ नि धेरै मिडियाहरू कति धेरै शक्तिहरूबाट, धेरै किसिमका शक्तिहरूबाट परिचालित छन् र त्यो उनीहरूको आफ्नो स्वार्थअनुसार चलि पनि रहेका छन्।
भनेको यतिखेर रवि लामिछानेप्रति नेपालको मिडियाले अलि सफ्ट कर्नर देखायो।
नेपालको मिडियाले अझै पनि रबि लामिछानेप्रति सफ्ट कर्नर देखाइसकेको छैन। अब रबि लामिछानेको त सफ्ट कर्नर भन्दा पनि रबि लामिछानेले जति पनि रबि लामिछानेको पक्षमा भएका जति पनि आन्दोलनहरू छन्, जति पनि उयोहरू छन्, त्यो कुराहरू, त्यो गरेको आन्दोलनहरू गलत हो अथवा सही हो भन्ने नभनिकन नेपाली मिडियाले आन्दोलन साँच्चै नै भइरहेको छ भन्ने मिडिया पनि छ। यस्तो आन्दोलन गर्नु हुँदैन, यो चाहिँ गलत तरिकाको आन्दोलन भइरहेको छ भन्ने मिडिया पनि छ। त्यस कारणले मैले भने नि ओभरअल हामीले कुरा गर्दाखेरि मिडियाको एउटा मिडिया यस्तो छ भनेर सबै मिडिया त्यस्तो छ भन्नु हुँदैन। र अघि तपाईँले भन्नुभयो स्वागतजीले चाहिँ नि मेन स्ट्रिम मिडिया हेर्नै छोड्नु भएको छ। अब मेन स्ट्रिम मिडिया हेर्ने छोडिसकेपछि मेन स्ट्रिम मिडियाले के गरिरहेछ भनेर त्यसलाई क्रिटिसाइज गर्न पनि पाइँदैन जस्तो मलाई लाग्छ होइन। क्रिटिसाइज गर्न त त्यो हेर्नु पऱ्यो, त्यसलाई चाहिँ त्यसलाई रिभ्यू गर्न सक्नु पऱ्यो, राम्रोसँग समीक्षा गर्न सक्नु पऱ्यो। समीक्षा गर्ने अवस्थै हुँदैन जस्तो मलाई लाग्छ। र अब अर्को कुरा, उहाँ जस्तो एउटा मिडियामा बसेर काम गरिसकेको अधिवक्ता मान्छेले के बुझ्नुपर्छ भने एडिटोरियल राइट्स भन्ने त मिडियाको हुन्छ नि त। एडिटोरियल राइट्स भनेको चाहिँ तपाईँको कार्यक्रममा तपाईँले एउटा विषयमा बोल्न भनेर बोलाउनु भएको छ, अब त्यो विषय नै ठिक भएन, तपाईँ किन चाहिँ यो विषयमा चाहिँ कुरै नगरौँ, हामी अर्को विषयमा जाउँ भन्ने जस्तो चाहिँ उहाँले जुन जिरह गरिरहनु भएको छ नि, त्यो गलत हो। त्यो उहाँले चाहिँ के भन्नुपर्छ भने ठिक छ, उहाँको कुरा ठिक छ। रोशनी गुरुङको विषयमा मेरो विचारमा मलाई के लागिरहेछ, उहाँले रोशनी गुरुङको मुद्दा आफै पनि लडिरहनु भएको छ। रोशनी गुरुङ तर आफैले लडिरहेको मुद्दा यदि उहाँ चाहिँ नि कसैको चाहिँ उसमा हुनुहुन्छ भने, मुद्दा लडिरहनु भएको छ भने भोलि त्यसको केस छ नि, उहाँ भोलि सर्वोच्चमा जानुभयो भने त्यसको केस त हेर्न मिल्दैन। यो चाहिँ नि यो पनि जनताको अदालत हो नि त, मिडिया पनि होइन, यो तपाईँको कार्यक्रम पनि। यहाँ आएर चाहिँ रोशनी गुरुङको त्यसरी सपोर्ट गर्न मिल्छ कि मिल्दैन यदि उहाँले त्यो केस हेरिरहनु भएको छ भने एकहोरो होइन। रोशनी गुरुङलाई समर्थन गर्नु हुँदैन भने होइन मैले होइन, तर एउटा इन्डिपेन्डेन्ट भएर गर्नु र त्यसको चाहिँ नि त्यो उसँग कुनै हिसाबले सम्बद्ध भएर गर्नु फरक कुरा पर्छ होइन। त्यो जनताले हेर्ने आँखा पनि फरक पर्छ, सोच्ने कुरा पनि फरक पर्छ। र अहिले पनि म फेरि पनि भन्छु कि रोशनी गुरुङको कुरालाई हामीले प्रशस्त रूपमा उठाउन सकेनौँ भन्नेमा रबि लामिछाने कुरा उठाउनु हुँदैन भन्नेको चाहिँ सेम कुरा हो, जुन रबि लामिछानेले पहिला बारम्बार चाहिँ नि अरू कतिजना मन्त्री भए सबैजनाको कुरा गरे, अरूको चाहिँ पासपोर्ट र उसको कुरा गरेनन्, मेरो मात्रै किन कुरा गर्छौ भनेर बाह्र भाइलाई गाली गरेको कारण त्यही नै हो होइन।
भने जस्तो।
होइन, के अरे दोहोरो नागरिकताको दोहोरो पासपोर्टको कुराहरू छन्। मिडियाले त देखेको जानेको बुझेको कुरा गर्ने हो र त्यो कुरालाई जनताले पत्यायो, जनताले मान्यो। अहिले त झन् सजिलो छ नि उ गर्न पनि, त्यो वही गर्न पनि कति हुन्छ नि, नाप्न पनि सजिलो छ, कतिवटा लाइक, कतिवटा सेयर, कतिवटा कमेन्ट, त्यहाँबाट चाहिँ नि गाइडेड हुने। त्यो चाहिँ म्युचुअल हो। मिडिया भनेको चाहिँ नि म्युचुअल हो। एउटा मिडियाले फ्याँक्छ, त्यसको रिबाउन्स कस्तो हुन्छ हेर्छ, बाउन्स कस्तो आउँछ, त्यो रिबाउन्ड अनुसार उसले फेरि अर्को फ्याँक्ने हो। त्यस कारणले उहाँले एकहोरो जुन हिसाबले र रोशनी गुरुङको किन आएन त भन्दा उहाँ जस्तो मान्छेहरू जसले रोशनी गुरुङको पक्षमा बोल्नुहुन्थ्यो उहाँहरू बोल्न सक्नु भएन, अथवा उहाँहरूको त्यो किसिमको चाहिँ नि उहाँहरूले चाहिँ एउटा व्यक्तित्व बनाउन सक्नु भएको रहेछ कि स्वागत नेपाललाई पत्याउनुपर्छ भन्ने व्यक्तित्व बनाउन सक्नु भएको रहेछ होइन।
ल
अनि पो त्यो कुरा आएन त। त्यो ल्याउने कुरा जिम्मेवारी त उहाँहरूको हो नि, नछाप्ने उहाँले ल्याएर कुनै मिडियाले म छाप्दिनँ, यो यस्ता मान्छेहरू चाहिँ कहाँ हुन्छ, म त सुकिला मुकिलाको मात्रै छाप्छु, रबिको न्युज छाप्छु, राम्रो भयो भने पोजिटिभ भयो भने नेगेटिभ भयो भने भनेर भने भए पो मिडियालाई गाली गर्ने। उहाँहरूमा आफ्नो कमजोरी खोज्नु पर्यो, अरूलाई मात्रै कमजोर देख्नु भएन जस्तो लाग्छ।
सुन्नुभयो स्वागतजी, के आफूलाई मन नपर्ने कुरो सुन्ने बानी छैन?
सुन्नु, म जतिको सुन्ने गाली र होइन,
म आफ्नै प्रशंसा धेरै गरिरहनु भएन। स्वागत नेपाल कस्तो हो जनतालाई थाहा छ। यहाँ प्रतीकजीकोमा म तपाईँसँग जोडेँ।
यसो छ, त्यही भन्दैछु, म जतिको सुन्ने गाली र ताली दुवै पाउने अर्को मान्छे सायदै होला। विनम्रतापूर्वक, विनयशीलतापूर्वक आदरणीय मेरो गुरु प्रतीक प्रधानज्यूको जानकारीका लागि मैले रोशनी गुरुङज्यूको मुद्दा हेरेको छैन, उहाँ जाहेरवाला होइन। मैले कहीँ पनि रोशनी गुरुङज्यूको बारेमा बोल्नु पर्दाखेरि तटस्थ बनेर किन उहाँको सवालमा चाहिँ यस्तो भयो होला, पैसा बोकेर जाने भरिया मात्रै हो भन्ने कुरा राखेको छु। म उहाँको वकिल होइन, यसैले यहाँ पनि बोल्न मिल्छ। अर्को कुरा, मास कम्युनिकेसनको विद्यार्थी हुँ, पुस्तकहरू लेखेको छु, 2 दशक जति पत्रकारिता पढाएको छु, अलिअलि नेचर थाहा भएको हुनाले यो मिडियाको नेचर हो भनेर बुझेर पनि मैले सबैलाई नभनेको हो।
अनि हाम्रो सम्पादकीय स्वतन्त्रतामाथि प्रश्न र निर्देशन थोपर्दै हुनुहुन्थ्यो अघि,
मिडियाको नेचर हुँदै हो। आउँदैछु। एडिटोरियल इन्डिपेन्डेन्सी भनेको, फ्रिडम भनेको चाहिँ होइन, त्यतातिर जाने अर्कै कुरा हुन्छ।
त्यतातिर धेरै नजाउँ आज। त्यो निर्देशन स्वीकार्य छैन तपाईँको। प्रश्न के सोध्ने हामीलाई थाहा छ, सोधेको प्रश्नको जवाफ पाउन कृपया।
अनि अर्को कुरा, रोशनी गुरुङको सन्दर्भ असान्दर्भिक र अर्को विषयमा कुरा गरेको होइन, यही विषयमा एउटाको मात्रै कुरा नगरौँ,
हामी असान्दर्भिक भनेनौँ, उनको कुरा पनि जोडियो।
जोडियो हो।
मैले भने रबि लामिछाने एउटा प्रतिनिधिमूलक पात्र हुन् भनेको छु कार्यक्रमको सुरुवातमै।
मैले आदरणीय प्रतीक प्रधानज्यूको विषयमा मात्रै अर्को विषयमा मोड्न खोज्नु भएको भन्ने हिसाबले त्यो चाहिँ होइन, सान्दर्भिक हो कि भन्ने लागेर भनेको हो भन्न मात्रै खोजेको।
होइन, रवि लामिछानेलाई प्रतिनिधिमूलक पात्र बनाएका छौँ हामीले क्या यसमा।
अब अब अर्को मेनस्ट्रिम मिडिया भनेर जो भनियो यो ठुलो भ्रम छ नेपालमा। मेनस्ट्रिम मिडिया भनिएकाहरूको एउटै काम छ समाचार लुकाउने, अधिकांशको सुकिला मुकलाको मात्रै समाचार दिने। त्यत्रो लामो समयसम्म माइतीघर मण्डलमा कैयौँ अहिले पनि उपचार हुन सकेको छैन एमसिसीको विरुद्धमा होमिएका मान्छेहरूको, तिनीहरूलाई कहिल्यै देखेन। अहिले अपराधमा संलग्न भएको मान्छेको चाहिँ देखिनु पर्ने एउटा मैले भन्न खोजेको त्यो 12 होइन 13 भाइ मिलेरै सुन्नु न
अपराधमा संलग्न भएको भन्ने कुरो अहिले फैसला आइसकेको छैन अदालतको। तपाईँ कसरी भनिरहनु भएको छ, कसलाई भनिरहनु भएको छ अपराधमा संलग्न भनेर?
सुन्नु न सुन्नु न के चाहिँ
तपाईँ हो न्यायाधीश स्वागतजी, रवि लामिछानेलाई अपराधी करार गर्ने तपाईँ न्यायाधीश हो अहिले?
अपराधको प्रारम्भिक रूप देखियो भनेर अदालतले भनिसक्यो, त्यसैले उहाँले प्रमाण नष्ट गर्नुहुन्छ, अदालतलाई लागिसक्यो। यो सरकारले थुनेको होइन, म विनम्रतापूर्वक फेरि सम्झाउँ एकचोटि, यो सरकारले थुनेको होइन, यो मेरो भनाइ होइन, रवि लामिछानेको भनाइ हो।
अदालत स्वतन्त्र छ,
एकछिन आउँदैछु।
त्यसमा जाउँ न।
संसदीय व्यवस्थामा जहाँ संसदीय सुनवाई हुन्छ न्यायाधीशको, त्यो संसारको एउटा मात्रै देश नेपाल हो, त्यसैले यहाँ स्वतन्त्र छैन।
अनि सरकारभन्दा कतिको फरक छ अदालत?
तर तर अहिले उहाँलाई थुनेको सरकारले होइन, अहिले थुनेको अदालतको अनुमतिले हो भन्ने कुरो रवि लामिछानेज्यूले होइन होइन औपचारिक होइन, प्रष्टसँग सुन्नुहोस्, बुझ्नुहोस्, अर्कोचोटि प्रश्न गर्न काम लाग्छ।
सरकारको पहुँचबाट फरक छ अदालत? औपचारिक कुरा भयो क्या तपाईँको।
त्यो के हो भने सिरोयालाई मैले थुने हो कि अदालतले थुनेको भनेर रवि लामिछानेले दिएको जवाफ याद छ? देखाउनु भएको थियो त सञ्चार माध्यममा।
होइन, मेरो प्रश्न चाहिँ के हो भने, सुन्नु न, तपाईँ अहिले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारले होइन अदालतले ठुलो भनिरहनु भएको छ, अदालत चाहिँ सरकारको प्रभावमा छैन भन्ने मेरो प्रश्न हो।
उहाँकै भनाइ हो कि उहाँलाई अहिले सरकारले उहाँलाई अहिले सरकारले थुनेको होइन, उहाँलाई अहिले सरकारले थुनेको होइन, यो भनाइ मेरो होइन, रवि लामिछानेको भनाइ हो।
मेरो प्रश्न सुन्नु न
किनभने एकछिन तपाईँ कुरा जान दिनुभएको छैन जनता।
ल।
रवि लामिछानेज्यूको भनाइ बमोजिमै उहाँलाई सरकारले थुनेको होइन, उहाँलाई सरकारले हिरासतमा राखेको होइन, उहाँलाई अदालतको अनुमतिले राखेको। यो कुरो उहाँले कैलाश सिरोयालाई हिरासतमा किन राखेको प्रतिशोध मेरो कुरा होइन।
यो उहाँको कुरो भयो क्या। अब व्यवहारिक कुरा गरौँ, व्यवहारिक कुरा मेरो प्रश्न चाहिँ के हो भने,
अब व्यवहारिक कुरामा आउँ।
अदालत सरकारको दबाब प्रभावबाट बाहेक छ
उहाँलाई अरूलाई जस्तै अनुसन्धान हुनु नै लोकतन्त्र हो। लोकतन्त्र सुकिला मुकिलाका लागि बेग्लै, अरूका लागि बेग्लै अनुसन्धान हुने व्यवस्था होइन, यो बुझ्नु पर्यो। लोकतन्त्रप्रति साँच्चै प्रतिबद्ध कोही छ भने
भनेको अरूलाई जस्तै विभेद भएको छ रवि राईमाथि, त्यसकारण ठिक हो।
होइन, अरूलाई जस्तै समान ढङ्गले अनुसन्धान भइरहेको छ, तर उहाँबाट फाइदा लिन चाहनेहरूले पक्षपोषण गरिरहेका छन्।
त्यही आयो तपाईँको निष्कर्ष। त्यो हो प्रदीपजी, त्यो हो।
अनुसन्धान सबैका लागि समान हुनुपर्छ।
होइन, अलिकति आरोप चाहिँ लाउनु हुँदैन होइन। कोही पनि मान्छे स्वतन्त्र हुँदैन, जसले जसको विषयमा बोल्छ त्यो मान्छेले त्यसको चाहिँ नि कोही फाइदा लिन खोज्ने भन्ने कुरा। रवि लामिछानेले कसैलाई फाइदा दिन्छ भने अन्तिम चाहिँ नि पत्रकारहरूमध्येमा लाइन लगायो भने सबभन्दा अन्तिममा हामी पर्छौँ होला। तर त्यो र अहिले रवि लामिछानेको पक्षमा पनि बोलेको होइन। म त के भनिरहेको छु भने सरकारले कुनै पनि व्यक्तिको कसैको पनि क्यारियर नै सिद्ध्याउने, क्यारेक्टर एसासिनेसन गर्ने, उसलाई बढीभन्दा बढी चाहिँ थुनेर चाहिँ प्रताडित गर्ने र त्यसपछि त्यसको चाहिँ रिजल्ट के आउने भन्दा त्यो रिजल्ट चाहिँ अनि वर्षौँ वर्ष ताक्ने। उहाँले अघि लगातार भनिरहनु भएको छ त्यति छोटो समयमा उहाँमा जति पनि मुद्दाहरू लागेको छ त्यति छोटो समयमा सकिन्छ। त्यो छोटो समय कति छोटो समय त्यो भनेको उहाँलाई 65 दिन राख्न मिल्छ क्यारे साङ्गठनिक अपराधमा होइन। त्यो 65 दिनमा सकिँदैन भने त के हो त, बढाउने त होइन। भनेको मतलब त्यो आखिरमा त 65 दिनमा केही पनि सकिँदैन, पछि नै हो अनुसन्धान गर्नुपर्ने कुरा, पछि नै हो। अनुसन्धान गर्नलाई कसैले रोकेको भनेको होइन, तर यो चाहिँ नि मैले एउटा ट्रेन्डको कुरा गरेको। यो जुन ट्रेन्ड सरकारले अपनाएको छ, कसैलाई पनि दुःख दिन चाह्यो भने सम्पत्ति शुद्धिकरण किन लाउनु पर्यो त होइन? अहिले सम्पत्ति शुद्धिकरण लाउने भनेको त कस्तो मान्छेलाई सम्पत्ति शुद्धिकरण लाउनुपर्छ भने जसले सरकारी पैसाको हिनामना गरोस्, जसले अरू किसिमको बदमासी गरेको होस्, उसले त पैसा खर्च गरेकै छ, चेकै काटेको छ भनेछ त होइन। उसले चेक त्यसमा पनि सम्पत्ति शुद्धिकरण लाउन सकिएला, तर सम्पत्ति शुद्धिकरण लाउनको लागि उसलाई चाहिँ नि बाहिर निकाल्नै हुँदैन। अरू त्यो त सम्पत्ति शुद्धिकरण 65 दिनले पुग्छ, अरू मुद्दाहरू 65 दिनले पुग्छ। अनि के गर्ने त्यो बेलामा? त्यसपछि त्यसो अनुसन्धान सही हुँदैन, 65 दिनपछि गरिएका अनुसन्धान सही हुँदैनन्, गलत हुन्छन्, प्रभावित हुन्छन् भन्ने कुरा हो। त्यस कारणले सरकारले प्रताडित गरेको नदेखियोस्, अन्नेसेसरीली काम त्यो चाहिँ सरकारले उसलाई चाहिँ नि विभेदपूर्ण काम गरेको नदेखियोस् भन्ने मात्रै मेरो कुरा हो। कारवाही नगर, बिस्तारै देखिँदैछ, म अहिलेसम्म भन्दिनँ, बिस्तारै सरकारले अब विभेदपूर्ण कार्य गर्न खोज्दैछ भन्ने कुरा उसलाई दुःख दिनको लागि कहाँ पुर्याउने, बुटवल पुर्याउने हो कि चितवन पुर्याउने हो कि कतिचोटि घुमाउने हो भन्ने कुरा जुन कोसिस गर्दैछ सरकारले, त्यो चाहिँ नि रविले आफैले जुन किसिमका काम गर्न खोज्दै थिए त्यसैको चाहिँ नि प्रतिलिपि मात्रै हो क्या नेपाल अहिलेको सरकारले गरेको पनि।
अहिले देखिएको छ होइन त?
त्यो रविले गर्दा पनि हामीले विरोध गरेका थियौँ, अहिले पनि हामी विरोध गर्छौँ।
हिजो रबि लामिछानेले 12 भाइ मिडिया भनेर हामीलाई गाली गर्दै गर्दा तपाईँहरू आत्मरतिमा अट्टहास गर्दै हुनुहुन्थ्यो होइन?
म 13 भाइ भन्दै थिएँ, इन्क्लुडिङ रवि लामिछाने 13 हो।
अब अहिले आएर अब तपाईँहरू सुन्नु न, रविले के भन्यो भने तपाईँहरू अहिले फेरि के भन्दैछ, हामी यो प्रश्न उठाउँदै गर्दा रविको पक्षमा लाग्यो मिडिया केही लाभ लिएर भनिरहनु भएको छ।
होइन, मैले त्यति बेला के भने होइन,
झुट पनि कति धेरै, आरोप पनि कति आधारहीन तपाईँहरूको।
यसो छ, मैले त्यति बेला पनि के भनेको थिएँ भने उहाँले ब्ल्याकमेलिङको पेसा गर्नुभएको थियो। कैलाश सिराको सवालमा फोटो भिडियो राखेर पत्रकार सम्मेलनका दिन मात्रै देखाउनु भयो, गृहमन्त्री हुँदा त्यो बारेमा केही एक्सन लिनु भएन नि, त्यो ब्ल्याकमेलिङ थियो। मैले भनेको थिएँ, त्यही दिन भनेको थिएँ, त्यो दिन पनि मैले प्रतिक्रिया दिएको छु। त्यस कारण 12 होइन 13 भाइ हो। उहाँ पनि यही पुरानो जनतालाई शोषण गर्ने व्यवस्था टिकाउन चाहने मध्येको एउटा हो, मैले भनेको थिएँ। म अट्टहासमा रमाएको थिइनँ,
अनि अहिले चाहिँ नेपालको मिडियाले के गरिराखेको छ? तपाईँको आरोप थियो नि है, उनीसँग लाभ लिएर पक्षपोषण गरिराखेको छ भन्ने आधारहीन आरोप फिर्ता लिनुहोस् न।
मैले अधिकांश भनेको थिएँ, फिर्ता कहाँ लिने?
ल, अब झुट बोलेपछि फिर्ता लिनु परेन, प्रमाणित गर्नु नसकेपछि
होइन, त्यो झुट भन्ने शब्दलाई चाहिँ यहाँले होइन
प्रमाणित गर्नुहोस् न त। नेपालको मिडियाले अहिले रबि लामिछानेको जे प्रश्न उठाइराखेको छ, मैले पहिला पनि भनेको थिएँ, उनी प्रतिनिधिमूलक पात्रको रूपमा उठाइराखेका छौँ, उनको पनि उठाएको छौँ भने स्वागतजी उनको पनि उठाइराखेका छौँ।
होइन, तपाईँहरू रोशनी गुरुङको का बारेमा बोल्नुहुन्न, तपाईँहरू रोशनी गुरुङको बारेमा बोल्नुहुन्न।
एउटै कुरा पटक पटक नगर्नुहोस् न, धनराज गुरुङको बारेमा उठाइराखेका छौँ।
तपाईँहरूले कहिले पनि चाइनाले यो चाहिँ तपाईँको कार्बन मोनोक्साइड इत्यादि चाहिँ उत्सर्जन गरेको विषयमा नेपाललाई क्षतिपूर्ति दिनुपर्छ भनेर प्ले कार्ड बोकेर म बाटोमा उभिँदाखेरि 12 दिन थुनेको बेला बोल्नु भएको थिएन। तर केपी ओलीले गएर अस्ति त्यही कुरो उहाँ अमेरिकामा भन्दाखेरि ठुल्ठुलो समाचार बनाउनु भएको थियो नि। तपाईँहरू शोषक सामन्तको मात्रै मिडिया हो के?
ल,
हामीले यो कुरो तपाईँलाई थाहा छ, बीपी पौडेल काभ्रेको र मलाई पक्राउ गरेको थियो। हामीले त्यो कुरो उठाउँदा पक्राउ गरेको त्यो त जायज कुरा उठाएको छ, म मात्रै थिइनँ त्यहाँ, 5000को सङ्ख्या थियो माइतीघरमा। तर यो विषय तपाईँहरूको विषय भएन।
एभिन्युज खबर टेलिभिजनमा फ्ल्यास आएको थियो, हेर्नु भएको थियो?
हजुर सुन्नुहोस्,
हेर्नै पाउनु भयो नि, मेनली
जेलमा पर्नु
मैले
फ्ल्यास न्युज आएको थियो होइन, एभिन्युज खबर टेलिभिजनमा हामीले फ्ल्यास गरेका थियौँ।
भन्दैछु, यो भएको हुनाले मिडियाको नेचर आक्रोश होइन।
तपाईँलाई आक्रोश रहेछ, तपाईँ जेल पर्दै हिरासत पर्दै गर्दा हामीले हाइलाइट गरेनौँ भन्ने रहेछ क्या तपाईँलाई।
कहाँ तपाईँको शोषणबाट, पीडाबाट, अन्यायबाट भोगेर आएको मान्छेमा आक्रोश हुँदैन त?
ल प्रतीकजी,
हामी शोषक सामन्तको परिवारमा जन्मेको भए हामीमा आक्रोश हुँदैन त। हामी मिठा मिठा कुरा गरेर मान्छेलाई ललाई फकाइ गरेर के के गर्थ्यौँ। हामी शोषित पीडित त्यस्तो अन्याय भोगेर आएको परिवारबाट आएको परिवारको मान्छे गुमाएको भएको हुनाले हामीमा आक्रोश छ, त्यो आक्रोश अझै बढ्छ।
ल प्रतीकजी, उहाँको व्यक्तिगत आक्रोश पनि रहेछ होइन, आफै हिरासत पर्दै गर्दाखेरि मिडियाले वास्ता नगरे आक्रोश रिस पनि रहेछ।
व्यक्तिगत होइन, होइन, 13 भाइले गरेकै त्यति बेला मलाई व्यवस्था गरेको होइन, विदेशीको चाकरी गरेको, मलाई व्यवस्था गरेकै होइन। व्यवस्था गरेको भए मलाई लगेर थुन्थ्यो, ठुलो चिन्ता उहाँहरूमा थियो। तर समाचार लुकाएको मेन स्ट्रिम भन्नेहरूले। सही समाचार त अहिले पनि तपाईँको वैकल्पिक भनेका मिडियामा भेटिन्छन् अधिकांश, फेरि अधिकांश भन्छ।
यो स्वीकार रहेछ यहाँलाई प्रधान सम्पादकज्यू?
होइन, मैले त्यो कुरामा
होइन, मैले दाजुलाई
होइन, उहाँ एउटा प्रतिनिधिमूलक पात्र हुनुहुन्छ होइन,
होइन, मैले बुझेँ होइन, ठिक छ, मैले सम्पूर्ण मिडियाको जिम्मेवारी
भनिनँ,
नभए पनि तपाईँ एउटा लिडिङ मिडियाको लिड गरिरहनु भएको छ,
लिनु पनि हुँदैन, तपाईँले पनि लिनु हुँदैन। उहाँले भनेका कतिपय कुराहरू स्वीकार्य छ, किनभने आजको मिडियाको जुन किसिमको चाहिँ हाम्रो इमेज कमजोर भएर गएको छ, जुन किसिमको क्रेडिबिलिटी कमजोर भएको गएर गएको छ, आजका मिडियाहरूले भोलि चाहिँ ब्ल्याकमेलिङ गर्दैनन्, आजका मिडियाले पैसा लिएर चाहिँ कुनै कुरा लेख्दैनन्, पैसा लिएर कुनै कुरा बोल्दैनन्।
त्यो हामीलाई स्वीकार्य छैन है। हामी सकेको गरिरहेका छौँ, गर्ने अलग भने हुन्छ, उनकै स्टुडियोमा गएर
होइन, मिडियाले गरेका छैनन्
हो
फर्काए हुन्छ स्वागतजीहरूले,
भन्न कस्तो सुशीलजी,
गर्नेहरूलाई नै भने हो।
त्यहीँ गएर गरे हिम्मत भए त्यता भने हुन्छ,
होइन होइन
त्यही भएर अधिकांश भनेको।
उता चाकरी बजाउने अनि नगर्ने मिडियाको आएर ठुलो कुरा गर्न नि स्वागतजी यो स्वीकार्य छैन हामीलाई चाहिँ फेरि
त्यहाँ त मलाई यसो भन्दैनन् नि त। उनीहरूले त यो सबै कुरा म भनेको प्रतिनिधिमूलक पात्र हुँ।
होइन, उहाँलाई फेरि आफूले धेरै चाहिँ आन्दोलनहरू गरेको, मिडियालाई खुवाएको खाएको त्यो सबै अनुभव पनि होला होइन।
होला।
त्यो अनुभवको आधारमा उहाँले जुन ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ त्यो मैले सक्दिनँ होइन। मिडियाले तरै पनि हामीले के भन्छ भने मिडियाले आफ्नो क्रेडिबिलिटी लुज गरेको पक्कै हो। त्यो क्रेडिबिलिटी लुज गर्नमा उहाँ पत्रकारितामा 20 वर्ष रहँदाखेरि गुरु हुँदाखेरि कति चाहिँ उहाँको भूमिका कति रह्यो होला, उहाँले पनि त्यसको सेयर त लिनुपर्छ होला नि त। जस्तो म 30-32 वर्ष पत्रकारितामा रहँदाखेरि अहिले पत्रकारिताले गरेका दोषहरूको जिम्मेवारी मेरो छैन भन्न मैले पाउँदिनँ। त्यस कारणले उहाँले अहिले लगाएका आरोपहरू गलत हुन्, सम्पूर्ण रूपमा गलत हुन् म भन्दिनँ, त्यो पनि होइन। यो सबै कुरा चाहिँ नि एकदम यो डायमेट्रिक कुराहरू छन् कि दुई थरीका कुराहरू छन्, योभन्दा यो होइन त्योभन्दा। तर पनि के भन्छु भने हामी चाहिँ नि राम्रो व्यवस्थातिर जाने कि प्रतिशोधात्मक व्यवस्थातिर जाने। भोलि 84को इलेक्सनमा रबि नभए अर्को कोही आउला, अर्को कोही आउला, त्यसले चाहिँ नि फेरि यसै गरेर चाहिँ हरेक मान्छेलाई एउटा कुरामा समात्न पायो भने त्यसलाई सम्पत्ति शुद्धिकरण समात्ने, त्यसलाई अरू कुरामा समात्ने, त्यसको सम्पूर्ण कुरा समात्ने, त्यसलाई दुःख मात्रै दिने। तर फेरि प्रमाणित केही पनि गर्न नसक्ने, ऊ चाहिँ 65 दिनपछि घरमा बसेर मुद्दा लडेको लडे 10 वर्षसम्म लड्नुपर्ने अवस्था क्रिएट जुन भइरहेको छ, त्यस्तो किसिमको काम नहोस् भनेको मात्रै हो। र त्यो कुरामा फेरि उहाँले उठाएको कुरा रोशनी गुरुङहरूको कुरा गलत छैन होइन। जो चाहिँ नि भोइसलेस भएका छन्, जसको जो बिचरा चाहिँ नि चेक मात्रै पुऱ्याएको भरमा चाहिँ जेलमा परेका छन्, तिनीहरूको आवाज उठ्नु हुँदैन भनेको होइन, उठ्नुपर्छ, तिनीहरूको आवाज उठ्नुपर्छ। उहाँले सक्नुहुन्छ भने यहाँबाट चाहिँ सिधै बाह्रखरीको अफिसमा गएर इन्टरभ्यू दिए पनि भयो रोशनी गुरुङको विषयमा होइन। हामीले त्यो कुरा उठाएनौँ भने होइन, ए यिनीहरू त रविको मात्रै कुरा उठाउँदो रहेछन् भन्न पाइयो। त्यस कारणले मिडियालाई जुन किसिमको अहिले क्रेडिबिलिटी चाहिएको छ, मिडियाको जुन इमेज बढाउनु पर्ने छ, जुन स्तर बढाउनु पर्ने छ, त्यो कुरामा उहाँको कुराले सहयोग गरेन भनेको मैले। उहाँ जुन आफै मिडियाबाट आएको मान्छेले चाहिँ मिडियाको इमेज बढाउनुको लागि सहयोग गर्न छोडेर अब चाहिँ वैकल्पिक भन्ने मिडिया, वैकल्पिक भन्ने मिडिया नै हुँदैन होइन। अहिले मेन स्ट्रिम भन्ने मिडियै छैन भने वैकल्पिक भन्ने के मिडिया हुन्छ जब मेन स्ट्रिमै छैन भने? त्यस कारणले मेन स्ट्रिम बनाउँ न त, राम्रो क्रेडिबल मान्छेहरूलाई, क्रेडिबल मिडियाहरूलाई, क्रेडिबल चाहिँ साँच्चै नै राम्रो काम गर्नेहरू, साँच्चै नै आफ्नो एउटा चाहिँ रिस्क लिएर, लाइफको रिस्क लिएर पत्रकारिता गरेर समाज परिवर्तन गर्छु भनेर लागेकोहरूको इमेज बढाउनुतिर लागौँ। पत्रकारिता भन्ने चिज सकिन्छ, यो देशमा कामै लाग्दैन, सबै चाहिँ ध्वस्त हुन् भन्नेतिर नलागुन् भन्ने मेरो कुरो।
त्यसो गर्दा यहाँहरूलाई फाइदा छ नि होइन, दुःख गरेर खाइ नखाई पत्रकारिता गरेर देशलाई के गरौँ भन्न लागेकाहरूको पनि जसरी तपाईँहरू आक्रमण गरिरहनु भएको छ नि, पूर्वाग्रह साधिरहनु भएको छ, फाइदै हुन्छ नि तपाईँहरू जस्तो व्यक्तिलाई। म खैर यतातिर म आज गएन, मैले कानुनी प्रश्न अलिक बढी तपाईँलाई सोध्न खोजेँ यतिखेर। अब रबि लामिछाने कति समय हिरासत बस्न कानुनले अनुमति दिन्छ, त्यसपछि के हुन्छ कानुनी कोणबाट, कानुनी चस्माबाट हेरौँ है, पूर्वाग्रही चस्माबाट होइन।
होइन, कानुनमा भएकै व्यवस्था अहिले भइरहेको छ। यसलाई कानुनमा भएको व्यवस्था मैले बताउनु त्यही त
कति समय चाहिँ हिरासत बस्न सक्छन् उनी, त्यसपछि के पूर्वपक्षमा जेल जान्छन्?
कानुनको किताबमा जे लेखेको छ त्यो कुरो भन्दा मलाई पूर्वाग्रही भनिहालिन्छ।
होइन, अर्को कुरो चाहिँ पूर्वाग्रही, मैले सोधेको यो प्रश्न चाहिँ उत्तर पाउन
हेर्नुहोस् है, उहाँको सवालमा नेपाल आउने बित्तिकै मैले भनेको थिएँ, नेपालमा कानुन नागरिकता सम्बन्धी संसारमा सबभन्दा राम्रो छ। विदेशमा जाऊ, पासपोर्टको होइन, यहाँ आएर फेरि नागरिकता ल्याऊ,
होइन, मेरो प्रश्नतिर जाउँ न स्वागतजी। अब रबि लामिछाने कति समय यो सहकारी ठगी मुद्दामा अथवा अरू पनि मुद्दाहरू छन्, यसमा कति समय हिरासत, त्यो भनेको अब कति
छविलाल जति हो त्यति नै, छविलाल जति हो त्यति नै, दिन मैले गनेको छैन।
60 दिनसम्म बस्छन्, अनि त्यसपछि के हुने सम्भावना बढी देख्नुहुन्छ यहाँ चाहिँ?
थुन्सेकको आदेशको लागि बहस हुन्छ, अनि थुन्सेकको आदेशबाट के धरोटीमा छोड्ने,
हजुर, सम्भावना कतातिर बढी छ?
सङ्गठित अपराध पनि भयो भने पूर्वपक्षका लागि थुनामा जाने सम्भावना बढी
त्यो भनेको कति समय थुनामा जालान्
होइन। त्यो त फेरि तपाईँको कम्तीमा एक वर्ष जति लाग्छ मुद्दाको फैसला हुन। अरू मुद्दाहरू चाहिँ त्यस्तो हुने गरेको छ होइन, तर त्यो चाहिँ त्यति लगाउनु हुँदैन, त्यो एक महिनामै छिन्नुपर्छ भन्ने मेरो मान्यता छ।
भनेको?
कानुनै गलत छ है। मैले अघि सुरुमा आदरणीय प्रदीप प्रधानज्यूले भन्नुभएको थियो, स्वागतजीले व्यवस्थाको कानुनको संरचनाको कुरा गरिरहनु भएको छ भनेर मैले त्यहाँ भन्न खोजेको हो।
ठिक छ, अहिलेको मौजुदा कानुनले चाहिँ अब हिरासतमा करिब 60 दिन भनेको करिब 21 दिन बसे थप त्यति, र त्यसपछि थुन्चेक बहस भइसकेपछि पूर्वपक्षका निमित्त करिब 1-1.5 वर्ष जेल जाने सम्भावना छ रविको, होइन?
होइन होइन, मैले त्यो भनिनँ, सम्भावना विचाराधीन मुद्दामा भन्नै भएन होइन।
सम्भावना योभन्दा अगाडिको नजिरहरू हेरेर
होइन, योभन्दा अगाडिको नजिर हेर्ने हो भने त यो आन्दोलनै गर्न मिल्दैन नि। योभन्दा अगाडि नजिर हेर्ने भने त यो यस्तो विचाराधीन विषयमा छलफल गर्दाखेरि
होइन, यस्तै केसमा अरू व्यक्तिलाई जे भएको छ त्यही त हुने होला भन्ने अनुमान गर्ने हो भने रबि लामिछाने पूर्वपक्षका निमित्त जेल जान्छन्,
हो, अरूहरूको जस्तो इच्छाराज तामाङहरू सबैको त्यस्तो देखिया छ,
त्यही त, त्यो सम्भावना बढी छ।
हो, त्यो सम्भावना बढी छ।
त्यसो गरियो भने चाहिँ राज्यले विभेद गरेको अझै ठहर्ला नि त, होइन?
सुन्नुहोस् न, एउटा कुरा के हो भने अहिले हामीले सब जति कुरा गरेका छौँ वास्तवमा यो अहिले उसलाई थुनामा राख्ने चाहिँ अदालतले राख्न दिएको हो कि राज्यले राख्न लगाएको हो भन्ने कुरा छ होइन। कुरा त चाहिँ नि राज्यले त सिधै लगेर उसलाई यति दिनसम्म थुनामा त राख्न सक्दैन होइन, अदालतले नै दिनुपर्छ आदेश त।
अदालतले हो,
अब अदालतले दिने आदेश के हुन्छ कसो हुन्छ भन्ने कुरा त अदालतले नै गर्ने निर्णयमा हामीले धेरै चाहिँ त्यसमा कमेन्ट पनि गर्नु हुँदैन। तथापि
तर अदालतमाथि राज्यको प्रभाव अथवा सरकारको कार्यपालिकाको प्रभाव त देखिया छ त पटक पटक, अनि आशंका किन नगर्ने?
त्यही त, त्यस कारणले सरकारलाई हामीले अलिकति आशंका गऱ्यौँ, तर अब न्यायपालिकाले अथवा अदालतले के गर्छ भन्ने कुरा उसमा आशंका गर्ने कामतिर नलागौँ। यो कुरा अगाडि बढेर गयो भने राजनीतिक रूपमा अलि बढी नै कसैलाई चाहिँ भित्तामा पुर्याउन कोसिस गरियो भने अहिले मेन स्ट्रिममा भएका चाहिँ नि राजनीतिक पार्टीहरूको पनि भविष्य रहँदैन जस्तो लाग्छ मलाई। भविष्यमा समस्या हुन्छ त्यो चाहिँ किनभने भोलि रबि मात्रै होइन, भोलि अरू पनि चाहिँ नि नयाँ किसिमका दलहरू आउलान्, अरू पनि राजनीतिक शक्तिहरू बढेर आउलान्।
त्यो प्रयास चाहिँ रविमाथि भयो जस्तो लाग्छ पछिल्लो श्रृङ्खलामा।
भोलि स्वागतजी नै एउटा किसिमको अल्टरनेटिभ राजनीतिक शक्ति बनेर आउनु होला। त्यो बेलामा उहाँहरूको विरुद्धमा उहाँहरूलाई पनि अन्याय भएको बेलामा हामीले बोल्नुपर्छ होइन। अन्याय भएको खण्डमा जति खण्ड छ त्यतिमा यति चाहिँ अन्याय भयो हो, यति होइन भनेर बोल्नुपर्ने अवस्था आउँछ। त्यस कारण राज्यले अहिले रविलाई ठिक गर्यो अनि भोलि स्वागत नेपाललाई चाहिँ गलत गर्यो भन्नु नपरोस् होइन। अहिले रविलाई पनि ठिक जति गर्नुपर्ने हो त्योभन्दा बढी नगरोस्, बढी फोर्स नगरोस् राज्यले। र भोलि अरू चाहिँ अल्टरनेटिभ शक्तिहरूले पनि, किनभने लोकतन्त्र हो, लोकतन्त्रमा नयाँ किसिमको शक्तिहरू आउनको लागि सरकारलाई, अहिलेका सरकारलाई रिप्रेसिभ हुन दिनु हुँदैन। त्यही भएर म भन्छु रिप्रेसिभ हुन दिनु हुँदैन भन्नेको लागि मात्रै रविको केसमा अब सरकार अलिकति लेनियन्ट हुनुपर्छ जस्तो लाग्छ।
ल स्वागतजी, तपाईँले भने जस्तो रोशनी गुरुङहरूप्रति पनि हुनुपर्ला, रविप्रति पनि हुनुपर्ला, होइन?
हो नि।
त्यति भयो
सबैप्रति समान व्यवहार गर्नु पर्यो कानुनले भनेको थियो, त्यो हो नि होइन?
हो नि, त्यति हो नि, मैले खोजेको पनि त्यति मात्रै।
तर त्यो भइराखेको छैन नि।
त्यो भइरहेको छैन त। कसैलाई हतगडे लाउने, कसैलाई नलाउने, कसैलाई पक्राउने नगर्ने, कसैलाई यत्रो समय राख्ने। रविलाई यत्रो समय पक्राउ गर्दाखेरि त्यो अघि मैले भनेका नाम लिएका मान्छेहरूलाई पक्राउ तत्काल पक्राउ गर्नुपर्छ होइन?
धनराज गुरुङहरू पक्राउ परेनन् भन्ने विषय छ होइन? त्यो त प्रक्रिया अन्तर्गत पक्राउ पर्ने काम भइराखेको छ भन्छन् हामीले राज्यका मान्छेहरूलाई सोध्दै गर्दाखेरि होइन?
होइन, त्यो प्रक्रिया मिलेन। एउटै अनुसन्धानको तपाईँको चाहिँ समितिमा अहिले रविलाई अनुसन्धान गर भनेर भनेको त हामीले होइन, रासोपाले नै भने, अब रासोपाको निर्णय हो। रासोपाकै मन्त्रीले चाहिँ त्यहाँ तपाईँको मन्त्री भइसकेको मान्छेले सिग्नेचर गरिरहेको छ, नत्र नोट अफ डिसेन्ट चाहिँ लेख्नुपर्ने। सल्लाह लिन मलाई पनि बोलाउनु भएको थियो सिंहदरबारमा समितिको कार्यालयमा। सबभन्दा मेरो सुझाव राम्रो मानेर डायरीमा टिप्ने मान्छे शिशिर खनालज्यू नै हो। व्यक्तिगत रूपमा कुरा गर्नुलाई मिडियामै मैले 46 सालपछि तत्कालीन राजा महेन्द्रले स्थापना गरेको साझा संस्था लिमिटेड लुटेर खाने यो देशमा एक नम्बरमा काङ्ग्रेस र एमाले हुन्, त्यहाँबाट अनुसन्धान सुरु गर्नुपर्छ भनेर मेचीदेखि महाकालीसम्मको प्रतिनिधिमूलक पात्रहरूको नाम पनि बताएर दिएको छु।
के थियो तपाईँको सुझाव?
हेर्नुहोस्, एक नम्बरमा व्यक्ति लक्षित अनुसन्धान नगर्नुहोस्, यो समितिले पहिला उजुरी आह्वान गर्नुहोस्, उजुरी व्यक्तिका विषयमा आएछ भने मात्रै अनुसन्धान गर्नुहोस् भनेर सुझाव दिने मान्छे पो हो त म। यो सबभन्दा राम्रो सुझाव भनेर उहाँले टिप्नु भएको छ डायरीमा। हेर्नु, उहाँले पनि सिग्नेचर त अनुसन्धान गर्नुपर्छ इत्यादि भन्नुभएको छ। त्यसैमा परेका अरू मान्छेहरूलाई किन छोडेको हो, अनुसन्धान गर्नु पर्यो सबैलाई। भयो लोकतन्त्रको सुन्दरता भनेको सबैका लागि समानता हो,
त्यो त अब सहकारी ठगी अन्तर्गत मुद्दा होइन, सङ्गठनात्मक अपराध अन्तर्गत मुद्दा थिएन। त्यो प्रतिवेदनको कुराकानी गर्दै गर्दा स्पष्ट शब्दमा पनि लेखिएको थिएन, तथापि प्रतिशोध साधियो भन्ने छ नि त।
सुन्दर प्रतिशोध। यस्तो प्रतिशोध उहाँहरू फेरि सरकारमा आउनुपर्छ अनि अहिले लिनेलाई फेरि लिनुपर्छ यो व्यवस्थामा नि।
उहाँले साध्नुहुन्छ?
म त नीतिगत रूपमा निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्डको पक्षमा छु। त्यो नहुन्जेलसम्म यस्तो सुन्दर प्रतिशोध भइरहनुपर्छ। एउटा आउनुपर्छ जेल हाल्नुपर्छ, अर्को आउनुपर्छ फेरि हाल्नुपर्छ, जनताको के जान्छ? केही जाँदैन। यो बाहेक अर्को कुनै पनि उपाय छैन यो व्यवस्थामा चाहिँ। त्यसो भएको हुनाले अहिले यहाँ सरकारमा रहेकाहरू बाहिर त जानुपर्छ, नयाँ आउनेले अघि दाजुले भन्दै हुनुहुन्थ्यो आदरणीय प्रतीक प्रधानज्यूले कि भोलि स्वागत नेपाललाई के होला, म यो सोच्दिनँ, मलाई मृत्युदण्ड दिइयोस्। हेर्नुहोस्, अन्यायपूर्ण रूपमा हुँदैन, नीतिगत रूपमा
अन्यायपूर्ण रूपमा दिए नि ठिक छ। अघि भन्दै हुनुहुन्थ्यो त 12 दिन हिरासत बस्दा कसैले सोधखोज गरेन, मेन स्ट्रिम मिडियाले बिर्स्यो।
होइन। कसैले सोधखोज गरेन, सामन्तका मिडियाले गरेनन्, अरूले गरे,
तपाईँलाई सोधखोज नगर्ने चाहिँ सामन्तको मिडिया।
सिधा छ। होइन, विदेशीको एजेन्ट हो नि त त्यो, किनभने अमेरिकाको विरोध मैले गरेँ होइन, त्यसकारण त्यो समाचार आएन। मान्छे मरे यार एमसिसी विरुद्धको आन्दोलनमा, त्यही वीर हस्पिटलमा, तर आएन। म त मरेको होइन नि, मैले मेरो बारेमा मात्रै बोले र होइन र। त्यसो भएको हुनाले मिडिया साँच्चै न्यायाधीश जस्तो हुन्छ। न्यायाधीशले पनि कसले कसलाई मार्दै गरेको देख्यो भने इजलासमा आएर बसेर झ्याप्पै फलाना फलाना मारो जेल हाल्ने त भन्दैन नि त, फलानाले यसो भन्यो अर्कोले यसो भन्यो, सबै कुरो राखिदिँदा के फरक पर्यो?
राखिरहेछ त नेपालको मिडियाले।
सबैले राखेको छैन भनेको सबैले। त्यही भएर अहिले मिडियाको कारणले के देखियो भने यो इन्फर्मेसन सोसाइटीमा रविलाई मात्रै हालेको हालै छ भन्ने देखियो, रोशनी गुरुङलाई चाहिँ चर्चै भएन भनेको मैले कि त्यस्तो होइन, अरूलाई पनि यस्तो भएको छ, यसलाई छिटो गरौँ।
त्यसकारण सबै गलत भएको छ भन्ने हो तपाईँको निष्कर्ष।
संसदीय व्यवस्था एउटा भन्दा तपाईँको चाहिँ होइन, तपाईँले व्यवस्थामा नेतालाई सहुलियत दिने व्यवस्था राख्नु भएको छ
फेरि व्यवस्थातिर ल्याउनु भयो। अहिले ल्याउन रोशनी गुरुङमाथि पनि राज्यले विभेद गरेका छ। पख्नु पख्नु स्वागतजी, प्रश्नतिर जाउँ न। रोशनी गुरुङलाई पनि विभेद गरेका छ राज्यले, रविलाई पनि विभेद गरेका छ भने हो तपाईँले? के रविलाई चाहिँ गरे ठिक छ भने?
होइन, रोशनी गुरुङलाई गरेको चाहिँ ठिक छ भन्ने खोइ त विरोध गरेको देखिन, त्यो सडकमा आएकोले देखिन।
छैन, कहाँ भनेका छौँ हामीले? त्यही त भन्दैछौँ। रोशनी गुरुङकोलाई पनि उनलाई पनि विभेद गरेका छ, रविलाई पनि विभेद गरेका छ, त्यही हो तपाईँको के हो कुरा?
विभेद चाहिँ यी अरू अघि मैले नाम लिएकाहरूलाई पक्राउ नगरेर भएको छ।
अहिले रोशनी गुरुङलाई रविलाई चाहिँ ठिक गरेको छ राज्यले?
होइन, अनुसन्धान भइरहेछ, अनुसन्धान हुनु बेठिक हो त, अनुसन्धान हुनु बेठिक हो होइन।
तपाईँको कुरो स्पष्ट आएन यति बेला।
अनुसन्धान भइरहेछ, अनुसन्धान के तपाईँ अनुसन्धान हुनुहुन्न भन्ने पक्षमा हुनुहुन्छ?
कहाँ हो अनुसन्धान गर्ने पनि त विभिन्न कन्डिसन छ नि, परिस्थिति छ नि त होइन?
अनि अनुसन्धान भएको कुरालाई ठिक छ बेठिक छ भन्ने प्रश्न हुन्छ।
मानिसहरू के भनिरहेका छन् भने एउटा संसदमै प्रतिनिधि गर्ने दलका सांसदहरू के भनिरहेका छन् भने हिरासतमा यति लामो समय राख्नु आवश्यक थिएन, अनावश्यक रूपमा लाग्यो भनिरहेका छन् तिनीहरू।
मिडिया कहाँ पुग्यो यार, कहाँ अनावश्यक, कहाँ अनावश्यक, यति त सबैलाई भएको छ त।
के हो कुरो? त्यस कारण ठिक छ, सबैलाई गलत भएको छ, त्यस कारण रविलाई भएको गलत ठिक छ।
कानुन होइन, गलत भएको छैन, कानुन बमोजिम भएको छ।
के हो त भने?
कानुनमा अनुसन्धान गर्ने यही प्रक्रिया कानुन बमोजिमै भएको छ त।
ठिक छ कानुन बमोजिम चाहिँ ठिक छ त, यो चाहिँ ठिक छ।
गैर कानुनी हो भने त
अघि तपाईँ कानुन पनि खराब छ, म त त्यो मान्दैन, एक महिनाभित्र टुङ्गिनुपर्छ भन्दै हुनुहुन्थ्यो, यो चाहिँ ठिक हो कानुन?
अहिले जे भइरहेछ कानुन बमोजिम भइरहेछ।
ठिक हो यो कानुन चाहिँ?
यो कानुन नेपालमा चाहिँ तपाईँको एनालिटिकल लिगल थियोरी अनुसारको लिगल कन्टेन्टको कम्पोजिसन हुन्छ। प्युरिस्ट थियोरी अनुसार भनेको चाहिँ ठ्याक्कै तपाईँको अमेरिका
मलाई थ्योरी चाहिएन, तपाईँको शास्त्र मलाई किन चाहियो, दर्शकले किन चाहियो? यो कानुन अनुसार भइराखेको काम चाहिँ ठिक कि बेठिक?
कानुन के?
कानुन अनुसार भएको कुरा बेठिक भनेर तपाईँले भन्नुहुन्छ होइन।
ल अघि भने होइन, यो कानुन ठिक छैन, मलाई त ठिक लाग्दैन, यो कानुन चाहिँ ठिक छैन, तर कानुन अनुसार यसो हुनसक्छ भने होइन, यो पनि भन्नु न, तपाईँले बुझ्नै हुन्न।
मैले बुझाउन सकिनँ,
अहिले जे कानुन अनुसार भइराखेको छ यो काम कानुन ठिक कि बेठिक?
त्यो कानुन बनाएको उहाँहरूले हो।
अन्तर्राष्ट्रिय अभ्यासमा, नीतिगत कुरामा, फिलोसफीको आधारमा यो कानुन ठिक कि बेठिक?
कानुन ठिक छ भनेर अदालतले भनिसक्यो त
तपाईँको दृष्टिकोणमा चाहिँ के हो भने जुन ढङ्गबाट अनुसन्धान हुने गर्छ, हिरासतमा राखिने गर्छ,
होइन। मेरो दृष्टिकोणमा समान ढङ्गले सबैलाई अनुसन्धान हुनुपर्छ
भएको छैन, कानुन बेठिक छ।
होइन। कानुन बमोजिम पक्राउ गर्नुपर्छ, कानुन बमोजिम पक्राउ गर्नुपर्छ त्यो अरू नपक्रेकाहरूलाई।
ल प्रत्येक प्रश्न चाहिँ के हो भने राज्यको चरित्रमाथि प्रश्न हो क्या। राज्यको चरित्र कस्तो छ, उहाँले उठाइराखेका विषय पनि जस्तै एउटै व्यक्तिलाई त्यो आफ्नो छ भने फरक व्यवहार हुन्छ, सानो छ पहुँच छैन भने उसको फरक व्यवहार हुन्छ, ऊ कति धेरै त्यहाँ प्रताडना सहिराखेका हुन्छ, कसैले वास्ता गर्दैन, अलि पहुँचवाला छ भने उसको अर्कै खालको मिडिया कभरेज हुन्छ, अर्कै खालको व्यवहार हुन्छ, उसलाई परेको सानो दुःख पनि जस्तै रविकै कुरा गर्ने हो भने हिरासतमा भन्दा पनि उनी हिरासत कक्षको गार्डको रूपमा राम्रोसँग बसिराख्यो भन्ने कुरा छ होइन। यो सहुलियत अरूलाई प्राप्त हुँदैन सामान्य मान्छेलाई। दृष्टिकोण त फरक फरक छ, मिडियाले हेर्ने दृष्टिकोण पनि त्यही छ, सेन्सिटाइज त गरेकै हो रविको बारेमा पनि नेपालको मिडियाले होइन। खैर मिडियाको विरोध गर्दा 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 पनि
प्रश्न चाहिँ के हो तपाईँको?
प्रश्न राज्यको चरित्र परिवर्तन गर्ने कुरो चाहिँ के कहाँनिरबाट सुरु गर्ने हो भन्ने हो।
राज्यको चरित्र परिवर्तन गर्ने हो भने त्यही भएर मिडिया अथवा चाहिँ स्वतन्त्र व्यक्तिहरू अथवा चाहिँ सिभिल सोसाइटी सबैले ठिक र बेठिक भन्न सक्नुपर्छ। हाम्रो यहाँ चाहिँ विद्वानहरूदेखि लिएर होइन, ठिक र ठिक, ठिकलाई ठिक, बेठिकलाई बेठिक, अथवा चाहिँ एउटै विषयमा कति कति ठिक कति बेठिक भन्न सक्नुपर्छ।
स्वागतजी ठिक बेठिक भनिराख्नु भएको छ?
एउटा लाइन लिने जुन हाम्रो चलन छ, सकभर चाहिँ सत्ताको नजिक भएको, शक्तिका नजिक हुने मिडिया पनि होइन, सिभिल सोसाइटी पनि, अरू मान्छेहरू पनि शक्तिको नजिक हुने अथवा चाहिँ पुरै विरोधी हुने। अब त्यो शक्तिले अहिले चाहिँ नि अब राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्ने मान्छेहरूले टोटल्ली रविको समर्थनमा जुन आइरहेका छन् उनीहरू चाहिँ नि बुद्धिजीवीको रूपमा कुनै बेला कहलिन्थे होइन। त्यस्ता बुद्धिजीवीहरू जसले चाहिँ नि सरकारले एउटा चाहिँ नि फाइनेन्सियल इरेगुलारिटिजको मुद्दा लगाउँदै गर्दाखेरि आफू चाहिँ आन्दोलन गर्नुहुन्छ कि हुँदैन भनेर सोच्नु पर्थ्यो कि पर्थेन होइन? त्यो आन्दोलन जाने मान्छेहरू। किन हाम्रो समाजै के छ भने एकदम शक्तिको पछि लाग्ने, आफ्नो स्वार्थको पछि लाग्ने र सबैलाई यो कि यो फलानु स्वार्थको पछि लागेछ कि फलानु शक्तिको पछि लागेछ, नभए चाहिँ नि मान्छे भनेको मिडिया भनेको अरूमा इन्डिपेन्डेन्ट हुनै सक्दैन भन्ने जुन सोच राखेको छ त्यसले चाहिँ हुँदैन हाम्रो। अनि सरकार पनि त्यही हो, आफूले परेको बेला हामीले परेको बेला उसलाई पेल्नुपर्छ, नपरेको बेलामा हामीलाई पनि पेल्छ भन्ने जुन सोच छ, जुन रविजीको पनि त्यो आफूलाई आफू पेल्ने किसिमको चाहिँ जुन सोच थियो त्यो गलत थियो।
हिजो सत्तामा रहँदा, शक्तिमा रहँदा होइन,
आज रविको विरुद्धमा पनि बिस्तारै म अहिले भन्छु त्यो आन्दोलन गर्नु के अरे इन्भेस्टिगेसनै गर्नु हुँदैन, त्यो उसलाई लाने पोखरा लान हुँदैन, त्यो भएन होइन।
सही।
तर अहिले जति अब जब बिस्तारै सरकारको चाहिँ नि बायसनेसहरू देखिँदैछ, पूर्वाग्रह देखिँदैछ, त्यो चाहिँ नि गलत हुन्छ, पछि सरकारलाई नै त्यसको चाहिँ नि गलत अर्थ असर पर्छ भन्न खोजेको।
ल अन्त्यमा स्वागतजी
अन्त्यमा हाम्रो शरीरमा यति राम्रो खाने मुख पनि छ, मलद्वार पनि छ, घरमा पूजा कोठा पनि हुन्छ, टोयलेट पनि हुन्छ। एउटै मान्छेका राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्। राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नुपर्छ। कुनै पनि कुरा 100% सत्य र 100% गलत हुँदैन। तटस्थ बनेर हेर्नुपर्छ, तटस्थ बनेर हेरौँ।
हेरौँ न, तपाईँ पनि तटस्थ बन्नु पऱ्यो नि त स्वागतजी।
म तटस्थ बनेर हेर्दा
मेरो अन्तिम प्रश्न तपाईँलाई के हो भने अहिले हिरासतको म्याद थप्दै गर्दा रविमाथि एकैछिन, रविमाथि अरूमाथि नै भएको छ, त्यो पृष्ठभूमिमा रविमाथि भएको चाहिँ सही कि गलत
हेर्दाखेरि अरूलाई पक्राउ नगर्ने, उहाँलाई मात्रै पक्राउ हो। कानुन बमोजिम अनुसन्धान भएको कुरालाई सही कि गलत भनेर कार्यक्रम चलाउनु नै पूर्वाग्रही हो। यो कार्यक्रम नै बचाउनका लागि गरिएको छ भनेर बुझ्नुपर्छ जनताले।
हो?
हो।
त्यति धेरै उसो होइन, एउटा कार्यक्रमले रविलाई बचाउँछ
कहाँ तपाईँको यस्तो पनि हुन्छ, कानुन बमोजिम अनुसन्धान भएको कसैको रोशनी गुरुङको बारेमा नबोल्ने, एउटा कानुन बमोजिम सुन्नुहोस्, होइन होइन, राष्ट्रियताको बारेमा बोलेर पक्राउ परेको भयो नि।
भन्दैछु त। तपाईँ स्वागतजी कुरो बुझ्न छोड्नु भएछ। कुरो के हो भने मैले कार्यक्रमको सुरुवातमै भनेको छु, रवि लामिछाने एउटा प्रतिनिधिमूलक पात्र हुन्, उनलाई प्रतिनिधिमूलक पात्रको रूपमा राख्दै उनीमाथि जे भइराखेको छ यो ठिक कि बेठिक भन्ने प्रश्न हो।
सुन्नुहोस्, अपराधमा अनुसन्धान भएको विषयमा नो, होइन होइन हो। यो कार्यक्रम नै तपाईँहरूले यो कार्यक्रम नै तपाईँले सुकिला मुकिलाका लागि सञ्चालन गर्नुभयो।
तपाईँ पूर्वाग्रही ढङ्गबाट सोचिरहनु भएको छ।
तपाईँले कार्यक्रम कुनै होइन, अह, नो, not at all, त्यस्तो होइन।
यो रोशनी गुरुङप्रति पनि हो, धनराज गुरुङप्रति पनि हो, प्रतिनिधिमूलक पात्र भने के हो? के हो प्रतिनिधिमूलक पात्र भनेको
तपाईँले अनुसन्धान कानुन बमोजिम भइरहेको विषयमा अनुसन्धान हुनु ठिक कि बेठिक भन्ने कार्यक्रममा
भन्ने हामी प्रश्न उठाउँछौँ।
अनुसन्धान अरूलाई भएको तपाईँले अरू होइन, अरूलाई अनुसन्धान गरेकोमा ठिक कि बेठिक कहिल्यै नभन्ने,
यस्तो यस्तो प्रश्न सोध यो नसोध भन्ने तपाईँ को हो स्वागतजी? को हो तपाईँ? नेपालको मिडियालाई के प्रश्न सोध के प्रश्न नसोध भन्ने तपाईँ चाहिँ को हो?
अरूलाई अनुसन्धान गरेको बारेमा होइन।
तपाईँ को हो भने स्वागतजी भन्नुहोस्।
नेपालको मिडियालाई यो प्रश्न सोध, यो प्रश्न नसोध भन्ने तपाईँ को हो?
तपाईँको प्रश्नको जवाफदाता यसैले हो।
ल भन्नुहोस्, यसो जवाब दिनुहोस्।
यसैले
रवि प्रतिनिधि, अन्तिम पटक सोध्दैछु, रवि प्रतिनिधिमूलक पात्रको रूपमा उभ्याउँदै म प्रश्न गरिरहेको छु, अहिले जे भइरहेको छ राज्यले उनीमाथि गरेको कुरा ठिक कि बेठिक?
सुन्नुहोस्, अनुसन्धान गरेको कुरालाई ठिक कि बेठिक भन्ने कुरा बेठिक हो।
अन्तमा हुन्छ,
अनुसन्धान हुनुपर्छ, भइरहेको छ, यसमा प्रश्न उठाउन पाइँदैन। अनुसन्धान पुरा हुन दिनुपर्छ।
त्यही नै हो सपाटको।
योभन्दा लामो समय धेरैलाई अनुसन्धान भएको छ।
अन्तमा प्रतीकजीबाट कार्यक्रम सक्छ।
बिल्कुल होइन। सरकार जहिले पनि रिप्रेसिभ हुन्छ, सरकारलाई रिप्रेसिभ हुन दिनु हुँदैन। यस्ता प्रश्नहरू नगर्ने हो भने सरकारले अरूलाई भोलि सबैको लागि पनि विरुद्ध पनि काम गर्छ। त्यस कारणले तिनी एउटा फेमस कविले भने चाहिँ पहिला त्यो कम्युनिस्टहरूको लागि, पछि चाहिँ सोसियलिस्टहरूको लागि, पछि मेरो लागि आउँदाखेरि कोही पनि थिएनन् भन्ने कुरा हुन्छ। त्यस्तो काम गर्नु हुँदैन। प्रेसले भनेको सधैँ प्रश्न उठाउनुपर्छ। तपाईँको प्रश्न कति बायस थिए, तपाईँले कति रविलाई जोगाउनु खोज्नु भएको कति होइन भन्ने कुरा तपाईँलाई जनताले चाहिँ त्यो कुराको चाहिँ निर्क्योल गर्लान्, तपाईँले तपाईँको पपुलारिटी बढ्ला अथवा तपाईँ कमजोर हुनुहोला अथवा तपाईँलाई भ्रष्टाचारी भन्लान्, तर प्रश्न उठाउनुपर्छ।
हामी प्रश्न उठाउन छाड्दैनौँ, कसैको निर्देशन मान्दैनौँ, जनताको प्रश्न, जनताको मनको प्रश्न राख्ने हाम्रो प्रयास हो, यसलाई निरन्तरता दिन्छौँ।
म पनि समान हुनुपर्छ भन्न नछाड्ने भने।
समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ हिरासतमा रहिरहेका रवि लामिछानेमाथि के राज्यले विभेद गर्न खोजेकै हो अथवा उनले अहिले विगतको कुकर्मको नतिजा भोग्दैछन् त भन्ने विषयमा बाह्रघरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान र अधिवक्ता स्वागत नेपालसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।